Hello and namaste and welcome everyone. यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ फेसबुक र फेसबुकमा तपाईँकै आफ्नै प्रस्तोता गणेश खड्का फेरि पनि तपाईँहरूमा आज उपस्थित भइसकेको छु। लाइभमा क्युएनए, युकेको स्टडी भिजा, युकेको माहौल, युकेमा कोभिड-19को सिनारियोदेखि लिएर अहिले यतिखेर विभिन्न युनिभर्सिटिजमा जुन कोभिड-19को आउटब्रेक भइरहेको छ, युनिभर्सिटिजहरूको जस्तो तपाईँको 1700जना म्यान्चेस्टरको स्टुडेन्टहरूलाई चाहिँ आइसोलेट गर्नु परेको छ भन्ने कुराहरू आइरहेको छ। त्यसै गरी 32वटा युनिभर्सिटीहरूमा चाहिँ आउटब्रेक, कोभिड-19 आउटब्रेक भएको छ भन्ने कुराहरू आएको छ। यसै सन्दर्भमा तपाईँहरूसँग म यो लाइभमा प्रत्यक्ष रूपमा तपाईँहरूसँग केही कुराहरू साट्न चाहन्छु। विशेष गरी नेपालबाट तपाईँहरू यदि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको केही पनि जिज्ञासाहरू छ भने हामीलाई पर्सनल्ली तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। यतिखेरको सिनारियोको बारेमा हामी केही कुराहरू तपाईँहरूलाई राख्दैछौँ। जस्तो ग्लास्गो युनिभर्सिटी, एडिनबरा नेपियर युनिभर्सिटी लगायतका युनिभर्सिटीहरूमा चाहिँ यतिखेर धेरै स्टुडेन्टहरू, जस्तो तपाईँको ग्लास्गो युनिभर्सिटीमा 172 स्टुडेन्ट्सहरूले चाहिँ पोजिटिभ टेस्ट गरेको छ भन्ने कुराहरू आइएको छ। रफली 600 स्टुडेन्ट्स are तपाईँको आइसोलेटिङ एट ग्लास्गो युनिभर्सिटी। त्यसै गरी म्यान्चेस्टर मेट्रोपोलिटन युनिभर्सिटीमा चाहिँ तपाईँको 1700जना स्टुडेन्टहरू, करिब 1700जना स्टुडेन्टहरू चाहिँ सेल्फ आइसोलेट भएको भन्ने कुराहरू आइरहेको छ। नेपालबाट एप्लाई गर्ने विद्यार्थीहरू, नेपालबाट एप्लाई गर्ने स्टुडेन्टहरूको लागि चाहिँ यसको म्यासेज के हुनसक्छ, यसको इम्प्याक्ट के हुनसक्छ भन्ने कुराहरूको डिस्कसन तपाईँहरूसँग म गर्दैछु। डिस्कसन गर्ने क्रममा तपाईँहरूसँग केही पनि त्यस्तो जिज्ञासाहरू अथवा क्वेसनहरू छ भने तपाईँले कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट राख्न सक्नुहुन्छ र त्यो क्वेसन चाहिँ मैले एड्रेस गर्ने कोसिस गर्नेछु। अब एउटा कुरा आउटब्रेकको रहेको छ र अर्को कुरा चाहिँ धेरै स्टुडेन्टहरू, करिब मोर देन 25 स्टुडेन्ट्सहरू यतिखेर युनिभर्सिटीमा फेल भएको भन्ने कुराहरू पनि आइरहेको छ। कृपया तपाईँले यो भिडियो सेयर पनि गर्न सक्नुहुन्छ। सेयर गर्दाखेरि चाहिँ अब we may reach to lot of people and let them know about the current situation, यहाँको करेन्ट कन्टेक्स्ट के छ, के भइरहेछ भन्ने कुराहरूलाई तपाईँहरूलाई म I'm trying to give you depth information सकेसम्म मेरो नलेजले, मेरो एक्सपिरियन्सले, मेरो एजुकेसनले भ्याएसम्म इम्पार्सियल इन्फर्मेसन तपाईँलाई दिन खोजिरहेको छु। र तपाईँको केही क्वेसनहरू छ भने चाहिँ क्वेसनमा राख्न सक्नुहुन्छ। यतिखेर कुरा चाहिँ के छ भने अब यो कोभिड-19को लकडाउन नेपालमा केही हदसम्म ओपन भए तापनि, सबै कुराहरू सहज भए तापनि युकेमा भने फेरि एक किसिमको रिजनल लकडाउन, प्रतिबन्ध धेरै ठाउँमा चाहिँ भइरहेको अवस्था छ। अब यस्तो अवस्थामा हामीले के गर्ने भन्ने कुराहरू आइरहन्छ। जस्तो विशेष गरी नेपालबाट एप्लाई गर्ने स्टुडेन्टहरूले चाहिँ अब के हुनसक्छ यसको इम्प्याक्ट भन्ने कुरालाई चाहिँ हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। र यो सिचुएसनमा तपाईँहरूले के चाहिँ गर्नुपर्ने हुन्छ भने जस्तो विशेष गरी नेपालबाट एप्लाई गर्ने हुने स्टुडेन्टहरूले चाहिँ अहिलेको कन्टेक्स्टलाई मध्यनजर गरेर चाहिँ हामीले हाम्रो रेकमेन्डेसन चाहिँ के चाहिँ रहन्छ भने अहिलेको कन्टेक्स्ट, यहाँको युकेको कन्टेक्स्ट हेर्दाखेरि it's not going to be easy. कुनै पनि स्टुडेन्टले नेपालबाट हाफ फी अथवा पार्सियल फी पे गरेर म चाहिँ 6-7 महिना, 2-4 महिना काम गरेर फी तिर्छु भन्ने किसिमको त्यस्तो मेन्टालिटी बनाउनु भयो भने I think it's unlikely to happen that. I mean, it may sound harsh or it may sound rude, होइन, तपाईँहरूले डिफ्रेन्ट तरिकाले ल्याउन सक्नुहुन्छ, but this thing might unlikely to happen. I mean, you're unlikely to make a lot of money. पैसै कमाउन भनेर चाहिँ I think at this stage it's not going to be easy, specially युकेको यो अहिलेको करेन्ट कन्डिसनहरू र सिनारीहरू, गभर्मेन्टले इम्पोज यो लकडाउनले गर्दाखेरि चाहिँ it's not going to be easy. Let me tell you this and let me be very frank about this. It's not going to be easy. र युनिभर्सिटीहरूले ब्लेन्डेड लर्निङ भनेको छ। अब यो अहिलेको आउटब्रेकहरूको सिनारीहरू देख्दाखेरि चाहिँ लाइक 1700 स्टुडेन्टहरू चाहिँ म्यान्चेस्टर मेट्रोपोलिटन युनिभर्सिटीमा चाहिँ तपाईँको सेल्फ आइसोलेटेड गर्नु भनेर आदेश दिएको छ। त्यसै गरी तपाईँको 600 स्टुडेन्टहरू चाहिँ तपाईँको ग्लासगो युनिभर्सिटीमा भनेको छ। त्यस्तै लगायत एडिनबरा, नेपियर युनिभर्सिटीहरू, विशेष गरी चाहिँ नर्थतिरको युनिभर्सिटीहरूमा चाहिँ आइसोलेसनको कुराहरू आइरहेको छ, विशेष गरी अहिलेको अवस्थामा। अब यो फ्रेसर्स विकहरू, युनिभर्सिटीमा जुन इन्डक्सन हुन्छ, फ्रेसर्स विक हुन्छ, त्यसले गर्दाखेरि यो केसहरू ऱ्यापिड भएको भन्ने कुराहरू पनि आइरहेको छ। अब यहाँ चाहिँ युनिभर्सिटीहरू चाहिँ इरेस्पोन्सिबल भयो भन्ने कुराहरू पनि आइरहेको छ। इरेस्पोन्सिबल इन अ सेन्स, युनिभर्सिटीहरूले यतिखेर चाहिँ अनलाइनमै क्लास चलाउनु पर्ने, अनलाइन यो फिजिकल स्टुडेन्ट एक्सपिरियन्स सम्भव हुँदैन, छैन भन्ने कुराहरू पनि एक किसिमको डिबेटहरू आइरहेको छ। सो अब यस्तो सिचुएसनमा अब lot of students are already here, जस्तो हाम्रो अब अहिलेको करेन्ट सिचुएसनमा हेर्ने भने अब हिजै मात्र पनि हाम्रो दुईजना स्टुडेन्टको भिजा लागेको थियो। These students are studying online, सबै कुराहरू अनलाइन भइरहेको छ। प्लस अब नेपालमा पनि अब तपाईँको भिएफएस खुलेको हुनाले lot of students are making applications from Nepal. So there is a high possibility that many students will be coming from Nepal in October. र यो एउटा कुरा चाहिँ क्लियर चाहिँ मैले के भन्न चाहन्छु भने, होइन, मेबी तपाईँहरूसँगको कन्भर्सेसनमा कतै नभनेको हुनसक्छ, मेबी तपाईँहरूले त्यो इन्फर्मेसन नपाएको हुनसक्छ। अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि it's going to be very difficult. म त्यो भन्न चाहन्छु तपाईँहरूलाई। विशेष गरी यो करेन्ट कन्टेक्स्टलाई मध्यनजर गर्ने हो भने मास्टर्सको लागि I think त्यति सोच्नुपर्ने, त्यति तनाव चाहिँ नहोला। तर स्पेसली ब्याचलर्सको लागि चाहिँ यहाँ आएर फी तिर्छु भन्नलाई चाहिँ I think it's going to be very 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 tough. र कतिपय स्टुडेन्टहरू चाहिँ 15-16 हजार रुपियाँ तिरेर, 15-16 हजार पाउन्ड, roughly around 25 lakhs pound, pound होइन, 25 lakhs rupees जस्तो पर्न जान्छ। त्यो इनिसियल्ली तिरे तापनि सेकेन्ड इयरमा स्ट्रगल गर्ने, थर्ड इयरमा स्ट्रगल गर्ने सम्भावनाहरू चाहिँ धेरै देखिन्छ। सो अब युनिभर्सिटीको कस्तो लोकेसनको युनिभर्सिटी रोज्ने, कति फी भएको युनिभर्सिटी रोज्ने, कतिसम्म एफोर्ड गर्न सकिन्छ भन्ने कुराहरू पनि विद्यार्थीले एकदम ध्यान पुऱ्याएन भने this condition might be worsen up. एकदमै च्यालेन्जिङ डेजहरू आइरहेको छ, even those who are already in the UK. यहाँ मान्छेहरूले चाहिँ कतिखेर जब आफ्नो लुज गर्ने हो, कतिखेर चाहिँ मलाई जबबाट निकालिदिने हो भन्ने त्यो किसिमको थ्रेट चाहिँ अहिले विशेष गरी बेलायतमा एक किसिमको यो रिसेसन पनि चलिरहेको हुनाले चाहिँ त्यो समस्या देखिरहेको छ। सो नेपालबाट कसैले, कुनै पनि एजेन्सी, कुनै पनि कन्सल्टेन्सीले चाहिँ तपाईँलाई चाहिँ वेल, युके जाऊ, युकेमा अहिले भिजा दिएको छ, युके गइसकेपछि चाहिँ कमाउन सकिन्छ, फी तिर्न सकिन्छ भने that's unlikely to happen. त्यो कन्डिसन चाहिँ एकदम नहुने सम्भावना देख्छु। It's not only about UK, it's going to be the same in Australia, it's going to be the same in United States or तपाईँको क्यानाडा अथवा अरू युरोपियन कन्ट्रीहरू, होइन। मान्छेहरू सेल्फ आइसोलेट भएको छ। यहाँको अस्ति भर्खरैको एउटा न्युज हेर्ने हो भने the big company विटब्रेड भन्ने छ, जसले चाहिँ चेन होटेल, तपाईँको प्रिमियर इन होटेल चलाउँछ। प्रिमियर इनमा 6000 जब चाहिँ उनीहरूले कट गरेको छ। त्यस्तै गरी ठुल्ठुलो कर्पोरेसनहरूले 1000-1500को रेन्जमा जबहरू चाहिँ उनीहरूले निकालिसकेको छ, होइन। सो त्यो कन्टेक्स्टमा चाहिँ it's going to be very very difficult. अब चाहिँ म चाहिँ के भन्छु भने अहिले हामीले अब यो we do recruitment, we do enroll students in universities, तर अब हामी जस्तो एजेन्सीहरूले, कन्सल्टेन्सीहरूले पनि सोच्नै पर्ने बेला चाहिँ आएको छ, वेदर स्टुडेन्ट चाहिँ वेल इन्फर्म छ कि छैन। मेन कुरा चाहिँ नेपालबाट चाहिँ तपाईँले होइन यहाँ आउनुहोस्, आइसकेपछि 4-6 महिनापछि चाहिँ फी तिर्न सकिन्छ भनेर आउनुभयो भने you'll be messed up. Trust me, you're gonna be messed up. त्यो सिचुएसन चाहिँ it's not only about UK, it's going to be the same all over the world. सबै देशमा त्यस्तो हुने सम्भावना देखिन्छ। त्यति भन्दाखेरि अब अर्को कुरा इन्सेक्युरिटीहरू, अब मान्छेलाई फियरहरू, जस्तो अस्ति भर्खरैसम्म लास्ट विकसम्म everything was normal, people were like going out, doing shoppings, restaurant पबहरू busy हुन थालेको थियो। अब लास्ट विक मात्र गभर्मेन्टले चाहिँ के भन्यो भने 10 बजेभन्दा पछाडि चाहिँ रेस्टुरेन्ट खोल्न नपाइने भनेर एक किसिमको आदेश दिइसकेपछि it would be illegal to operate restaurants beyond 10 o'clock. So त्यो किसिमको मेजर्सहरूले गर्दाखेरि विशेष गरी हस्पिटालिटी र यो क्याटरिङ इन्डस्ट्री जुन छ त्यसमा चाहिँ एकदमै ठुलो प्रभाव पर्ने देखिन्छ। र नेपालीहरू विशेष गरी चाहिँ हामी नेपालीहरूको वर्कफोर्स चाहिँ त्यतै भएको हुनाले चाहिँ त्यो किसिमको च्यालेन्जहरू त्यहाँ पनि देखिन्छ। सो अब के गर्ने त, के हुनसक्छ त? अब यहाँ सेकेन्ड वेभको कुराहरू पनि आएको छ। कति धेरैले चाहिँ मलाई सोध्नुहुन्छ, दाइ अब सेकेन्ड वेभको कुराहरू चाहिँ के कस्तो हो युकेमा भन्ने कुराहरू आएको छ होइन। सेकेन्ड वेभको कुराहरू ग्रेजुअली तपाईँले number of cases each day हेऱ्यो भने युकेको कन्टेक्स्टमा राइजिङ नम्बर अफ केसेसहरू छ। It's a अब हस्पिटलमा पनि नम्बर अफ केसेसहरू, बिरामीहरू अब यसै पनि यो विन्टर सिजनमा नम्बर अफ केसेसहरू चाहिँ एकदम बढी भएको तथ्याङ्कहरू छ होइन। र अब यस्तो कन्डिसनमा चाहिँ विदेश पढ्न चाहिँ कतिको उचित हुन्छ हुँदैन, सकिन्छ सकिँदैन भन्ने कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्ने अवस्था देखिन्छ यतिखेर। Yes, it was a very different scenario, like 6 महिना अगाडि, 7 महिना अगाडि, बिफोर this COVID-19 situation, युकेले नयाँ पोलिसी ल्यायो where they wanted to bring, I mean they intend to bring 6 lakhs international student from overseas. So यो 6 lakhs target त तपाईँको अब यो कोभिड-19को आउटब्रेक हुँदा हुँदै पनि the number of international students coming from India, Pakistan and Nepal is relatively higher than what it used to be in 2019को तपाईँले स्ट्याटिस्टिक्स हेर्नुभयो भने। त्यसो हुँदाहुँदै पनि अब number of volume of application is very very high. इन्क्वायरिजहरू नेपालमा प्लस इन्डियाको एप्लिकेसनहरूको भोल्युम चाहिँ एकदम हाई छ। तर बुझ्नुपर्ने चाहिँ के छ भने अब एउटा कुरा चाहिँ I think we have to be very honest as an educational consultants or कन्सल्टेन्सिजहरू, एजेन्सीहरू चाहिँ के चाहिँ हामी चाहिँ एउटा सोच्न चाहिँ पर्छ भने हाम्रो धरातल के हो, हामी विद्यार्थीहरू कुन लेभलबाट हामी गुज्रिरहेका हुन्छौँ, नेपालबाट पढ्ने विद्यार्थीहरूको सोसियो इकोनोमिक फाइनेन्सियल सबै कुराको ब्याकग्राउन्ड चाहिँ के हो, कति हो भन्ने कुरा चाहिँ to a very bigger picture, एकदम ग्रेटर एक्सटेन्टमा चाहिँ एजेन्सीहरूलाई, एजेन्टहरूलाई थाहा छ। सो थाहा हुँदाहुँदै पनि we must not be just pushing students to come to UK. युकेमा आऊ, यहाँ राम्रो हुन्छ भन्ने कुराहरू भन्दा पनि I think it's a time to think. It's a time to think, analyze the situation and maybe त्यसपछि मात्रै स्टेप अगाडि चाल्ने कि भन्ने पक्षमा म चाहिँ यतिखेर छु। विशेष गरी मलाई खासै पोस्ट ग्रेजुएटहरूलाई चाहिँ खासै समस्या हुन्छ जस्तो लाग्दैन, because most of them will be coming with their dependents. तर अन्डर ग्रेजुएटमा 1 इयरको फी त तपाईँले तिरेर आउनुभयो होला, तिर्नुहोला, तर नेक्स्ट इयरको fee you're likely to request your fees from Nepal or from your parents, होइन। सो त्यस्तो कन्डिसन छ। त्यो कन्डिसनलाई चाहिँ हामीले we have to be very honest and let students know about it. And this is not only the situation of UK, it's going to be the same scenario in Australia, same scenario in United States, Canada, जुनसुकै देश होस् त्यो सिनारियो चाहिँ रहिरहनेछ। र अर्को कुरा के आएको छ भने यतिखेर with a very reliable information, I happen to know that more than तपाईँको 25 to 30 students have already failed their foundation year. अब कस्तो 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 पनि हुन्छ भने यो फेल हुने कुराहरू चाहिँ, I mean, it's fail त हुन्छ नि मान्छे लाइफमा, फेल हुँदै हुँदैन, फेलै नहुने भन्ने चाहिँ हुँदैन, होइन? तर फेल चाहिँ कहाँ भइन्छ भने हामी केयरलेस भइयो भने पनि फेल भइन्छ, हामीले असाइनमेन्ट बुझाएन भने पनि फेल भइन्छ। असाइनमेन्ट कतिको, अब यो के भइरहेछ भने अहिलेको यो कोभिड-19ले गर्दाखेरि चाहिँ अलि हामीमा त्यो एकदमै त्यो टु the detail हेरेर के गर्नुपर्छ भन्ने त्यो किसिमको सिन्सियरिटी चाहिँ छैन प्रायः जसो स्टुडेन्टहरूमा चाहिँ असाइनमेन्टहरूको बारेमा। अब एकजना स्टुडेन्टले चाहिँ के भन्नुभयो भने त्यो असाइनमेन्टै बुझाइएन अरे। सो तपाईँले, that was your duty to check it whether that assignment was submitted on time or not. असाइनमेन्टको deadline हुन्छ, डेडलाइन भने दिनभन्दा पनि समय हुन्छ। 12 बजे भनेको 12 बजेको ट्याक्क 12 बजेभन्दा एक मिनट पनि उता गयो भने त्यो सिस्टम क्लोज हुन्छ, ढोका क्लोज हुन्छ। त्यो ढोका क्लोज भइसकेपछि you won't be able to submit your assignment. So submission गरेको छैन भने अभियसली तपाईँको एकाडेमिक प्रोग्रेसन हुँदैन। एकाडेमिक प्रोग्रेसन युकेमा फेरि के छ भने अरू देशमा त मलाई थाहा भएन त्यति कुरा, होइन? I think अस्ट्रेलियामा क्वाइट फ्लेक्जिबल छ जस्तो लाग्छ मलाई, इन टर्म्स अफ लाइक पढ्ने कुराहरू पनि, युनिभर्सिटी चेन्ज गर्ने कुराहरू पनि फ्लेक्सिबिलिटी छ। फ्लेक्सिबिलिटी होइन, Australian market is driven by financial target, उनीहरूको ओरिएन्टेसन फाइनेन्सको मात्रै देखिन्छ। जस्तो युकेको युनिभर्सिटीमा के छ भने once you're into a university, you won't be able to change that university unless you finish your degree there. So you're unlikely to change your course. Changing university is going to be very tough unless you have a very त्यस्तो एकदमै एक्स्ट्रा सर्कमस्टान्सेस भयो अथवा एकदमै लाइफ चेन्जिङ सर्कमस्टान्सेस भएर चाहिँ तपाईँले रिजन दिनुभयो भने it could be a possible reason. But if in general scenario you're unlikely, तपाईँले युनिभर्सिटीहरू चेन्ज गर्न चाहिँ मिल्दैन। So the thing is you must be very clear first. म त्यो युनिभर्सिटीमा जाँदैछु, त्यो युनिभर्सिटी ठिक छ कि छैन, त्यो युनिभर्सिटीको रिसोर्सेस मैले युटिलाइज गर्न सक्छु कि सक्दैन, इन अ सेन्स लाइक त्यो युनिभर्सिटीमा गएर म पास हुन सक्छु कि सक्दैन, पहिलाको स्टुडेन्टहरू पास भएका छन् कि छैनन्। अहिले 25-30 जना एउटा युनिभर्सिटीमा फेल हुनु भनेको that's a very त्यो विडम्बना हो। त्यो विडम्बना अहिले विशेष गरी अन्डर ग्रेजुएटको स्टुडेन्टहरूले भोग्नु परेको छ। त्यसको कन्सिक्वेन्सेसहरू उनीहरूले थाहा नभएर पनि उनीहरूलाई यो गाह्रो भएको थियो, गाह्रो भइरहेको छ अहिलेको अवस्थामा। तर म चाहिँ के भन्छु भने यदि तपाईँ फेल हुनुभएको छ, युनिभर्सिटीको भिजा चाहिँ अब तपाईँको सकिँदैछ भने the best thing would be to return to Nepal. यो कुरा चाहिँ तपाईँहरूलाई हार्स लाग्ला, अब यत्रो खर्च गरेर आइयो, हामी चाहिँ नेपाल फर्किने, अब किन फर्किने, कसरी फर्किने, अब पछि आउन गाह्रो पर्छ भन्ने टाइपको, त्यस्तो टाइपको तपाईँको थिङ्किङ होला। प्लस तपाईँलाई चाहिँ अब समाजले के भन्ला, फर्केर आयो भन्ला भन्ने किसिमका कुराहरू आउलान्, होइन? तर लाइफको जर्नी चाहिँ it's a very long journey. अब यहाँ कतिले चाहिँ इलिगल्ली पोर्चुगल जाने कि भन्ने कुराहरू, इलिगल्ली युरोपतिर जाने कि भन्ने कुराहरू पनि गर्नु छैन। I wouldn't recommend that. I think it's going to be more tough if you travel anywhere in Europe through illegal means, होइन? इलिगली बस्नुभयो भने तपाईँको धेरै लिमिटेसन हुन्छ। एउटा कुरा त्यो भयो। सेकेन्ड कुरा चाहिँ युकेमै इलिगल बस्ने कि भन्ने कुराहरू पनि सेकेन्ड थटमा आइरहेको देखिन्छ विद्यार्थी भाइ बहिनीहरूको। I think that is going to be more tough. युकेमा illegal बस्ने भनेको you're unlikely to get a job. तपाईँको मोबिलिटी एकदमै कम हुन्छ। काम अब अहिलेको सिचुएसनमा यो तपाईँलाई एकछिन कुनै ठाउँले एकैछिन देला, होइन, बट त्यो कम्पनीले I think it's 10,000 to 20,000 pound fine हान्छ यदि तपाईँलाई चाहिँ देखायो भने, इलिगल काम गराएको भेट्यो भने, होइन? In that situation you're more likely to suffer. त्यसको कन्सिक्वेन्सेस चाहिँ तपाईँलाई लङ टर्म हुनसक्छ। सो मैले चाहिँ के भन्छु भने इलिगल बस्ने भन्दै सोच्दै नसोच्नुहोस्, इलिगली युरोप जाने भन्ने सोच्दै नसोच्नुहोस्। बेस्ट अप्सन भनेको नेपाल जानुहोस्।
हुन त यसरी भन्दाखेरि चाहिँ हार्स लाग्ला, तपाईँको 15-20 लाख रुपियाँ डुबिसकेको हुन्छ, फेल पनि भइसक्नु भएको छ। अहिले अब कोभिड-19ले गर्दा जब पनि नहोला। कति भाइ बहिनीहरूले चाहिँ दाइ अब टिकट पनि छैन भन्ने कुराहरू पनि गर्नुभएको छैन। But I think you have to accept the reality. त्यो बाहेक अरू अप्सन के नै पो छ र? तपाईँलाई युनिभर्सिटीमा दुईचोटिसम्म पनि एटेम्प गर्दा फेल हुनुभएको छ, पास हुन सक्नु भएन भने एकाडेमिक प्रोग्रेसन हुँदैन। एकाडेमिक प्रोग्रेसन नभइसकेपछि युनिभर्सिटीले लिँदैन। I mean, अहिलेको तपाईँको एकदमै एउटा पोसिबिलिटी चाहिँ के हुनसक्छ भने तपाईँहरू सबैजना चाहिँ ग्रुपमा इन्टरनेसनल अफिसरहरूसँग, इन्टरनेसनल तपाईँको स्टुडेन्ट युनियनसँग लबी गरेर चाहिँ कम्बाइन्ड रूपमा चाहिँ यो अहिलेको कन्सिक्वेन्सेसले गर्दाखेरि मेन्टल्ली टायर्ड, फिजिकल्ली त भन्न मिलेन, मेन्टल्ली we were पढ्नको लागि चाहिँ मोटिभेटेड थिएन अहिलेको करेन्ट सिचुएसन भने एउटा एक्सक्युज चाहिँ हुनसक्छ, होइन? This could lead you to get an extension for a very short period of time until you submit your assignment, होइन? तर at the end of the day बुझ्नुपर्ने चाहिँ कुरा चाहिँ के छ भने you are coming here to study and secondary option चाहिँ पढेन भने चाहिँ सेकेन्डरी अप्सन चाहिँ दिँदैन क्या यो देशले, दिँदै दिँदैन, अहिलेको कन्डिसनमा दिँदै दिँदैन। मैले यो बारम्बार भनिरहेको छु। मान्छेले कति मलाई भन्छ विदाउट आइएल्स आउँछु भन्नुहुन्छ। I mean, yes, I mean, you can come without IELTS, but you should be able to prove your English language skill through different means. 12को सर्टिफिकेटले होला। आइएल्सै गर्न पनि यति अल्छी गर्नुभयो। मैले यो फेल हुने विद्यार्थी मध्येमा अहिले यो जति 25-30 जनाहरू त मसँग आएको एउटा डेटा मात्रै हो, योभन्दा धेरै नम्बर छ फेल भइरहेको स्ट्याटिस्टिक्स चाहिँ। आइएल्स नगरिकन आउनु भएको छ धेरै चाहिँ, होइन? धेरै चाहिँ युनिभर्सिटीमा विदाउट आइएल्स। आइएल्स भनेको मैले मतलब चाहिँ के हो भने तपाईँलाई एउटा आइएल्स गर्नको लागि त्यो कति 2-4 घन्टा कति घन्टाको क्लास हुन्छ, इक्जाम हुन्छ, त्यो गर्न त झ्याउ लगाइरहेछ, बोर लगाइरहेछ, गर्नलाई तपाईँले एज अ ब्यारियरको रूपमा लिइरहनु भएको छ भने त्यो 4000 5000 वर्डको असाइनमेन्ट तपाईँले प्रत्येक सेमेस्टरमा प्रत्येक मोड्युलको कसरी बुझाउनुहुन्छ क्या? प्रत्येक सेमेस्टरमा 2-4वटा असाइनमेन्ट हुन्छ, प्रत्येक मोड्युलको असाइनमेन्ट हुन्छ, आइदर असाइनमेन्ट हुन्छ, असेसमेन्ट चाहिँ on the basis of presentation, on the basis of field trip होला अथवा के होला। अहिलेको अवस्थामा फिल्ड ट्रिप हुन सक्ने सम्भावना छैन, प्रेजेन्टेसन पनि त्यति साह्रो नहोला। असाइनमेन्ट असेसमेन्टको क्राइटेरिया हो। नेपालमा जस्तो घोकेर सर लेख्छु भन्ने हुँदैन। असाइनमेन्ट फेरि कस्तो फ्लेक्सिबल छ, कति बेटर पनि छ भने यदि तपाईँको युनिभर्सिटी, अनेस्टली भन्यो भने युनिभर्सिटीहरूको कति धेरै युनिभर्सिटीहरू चाहिँ यति यति सपोर्टिभ हुन्छ नि, तपाईँले असाइनमेन्टको लागि चाहिँ सुरुमै गएर मलाई यो यो कुरामा म अड्केँ, यो यो कुराहरू चाहिँ मैले गर्न सकिनँ भने पनि फिडब्याक दिन्छ प्रोफेसरहरूले, तपाईँको टिचरहरूले, ट्युटरहरू हुन्छ तपाईँको इन्डिभिजुअलको लागि चाहिँ, उनीहरूले तपाईँलाई गाइड गर्छ, सपोर्ट गर्छ। तर पर्सि डेडलाइन छ, आज गएर भन्यो भने त प्रोफेसर ट्युटर सबै रिसाउँछ। At least on time. यहाँ जे कुरा पनि टाइम म्यानेजमेन्ट, असाइनमेन्ट कहिले हो भनेपछि प्रि प्लान गर्नु पर्यो, प्लान गराउनु पर्यो, असाइनमेन्टमा के लेख्ने, के के राख्ने, कहाँको रेफरेन्स गर्ने भन्ने कुराहरू एकदमै प्लान्ड हुनुपर्छ, जुन नेपाली विद्यार्थी, धेरै नेपाली विद्यार्थीमा देखिँदैन। र यो कुरा मैले स्ट्रेस गरेर किन भनिरहेको छु भने 25-30 जना फेल हुनु भनेको it's a very like shame for us, सबै नेपालीको लागि सेमको कुरा हो, होइन? कतिले भन्ला फेल हुन्छ, फेल हुने भने रिटेक गर्न पाइन्छ, या दुईचोटिसम्म रिटेक गर्न दिन्छ, नदिने होइन। दुईचोटि पनि फेल भएपछि के गर्ने? And then university or college or त्यो इन्टरनेसनल स्टडी सेन्टर अथवा के हुन्छ, they don't have any other options. Academic progression हुँदैन, प्रोग्रेसन नभएपछि भिजा एक्सटेन्सन हुँदैन, एज सिम्पल एज that. यो कुरा I been repeating, धेरैचोटि मैले भनिरहेँ, कतिले माने, कतिले मान्दैन, कतिले सुन्छ, एउटा कानले सुनेर अर्को कानले उडाउँछ, होइन? बट I mean that's तपाईँहरूले भोग्नुपर्ने कन्सिक्वेन्सेसमा आउन सक्छ। मैले अलवेज स्ट्रेस चाहिँ के गर्छु भने यहाँ आएर पढ्ने हो, पढ्ने मेन्टालिटी गराउनुहोस्, पढ्नुहोस्। युनिभर्सिटीहरू सपोर्टिभ हुन्छ, सपोर्ट गर्छ सबै। तपाईँलाई सोध्नुभयो, तपाईँले युनिभर्सिटीलाई अप्रोच गर्नुभयो भने, तर अब गर्नु भएन, एक्सक्युजेसहरू हुन्छ नि, हाम्रो जुन एक्सक्युजेस बनाउने परम्परा हुन्छ नि, that is not going to work here.
अब अहिलेको कन्डिसनै यस्तो छ कि लाइक कति धेरै एक्सक्युज बनाउन सकिन्छ जस्तो छ। यो सिनारीले गर्दाखेरि मनै लागेन भन्ला कसैले, कसैले चाहिँ थाहै भएन। How can you be so irresponsible कि तपाईँलाई असाइनमेन्टै थाहा भएन भन्ने कुरा हुन्छ? अनि अब यस्तो पाराले पास हुँदैन। यो जुन 25-30वटाको हाम्रो भाइ बहिनीहरूको नम्बर छ, this is going to be very high in coming future, specially जो चाहिँ आइएल्सै नदिकन इङ्ग्लिस वेभ गरिकन आउन खोज्नु भएको छ, स्पेसली अन्डर ग्रेजुएटहरूको र स्पेसली रिजनल एरिया जस्तो रिमोट एरियामा भएका युनिभर्सिटीहरू, म युनिभर्सिटीको नाम लिन चाहँदैन, ती युनिभर्सिटीहरूले धेरै युनिभर्सिटीहरूले फेल गराउने सम्भावना देखिन्छ। त्यो कन्सिक्वेन्सेस धेरैले भोग्नुपर्छ। सो म चाहिँ के भन्छु भने पढ्ने हो भने युके आउनुहोस्, पढ्नै पर्छ। यहाँ कतिको सोच चाहिँ के छ भने भिजा चाहिँ लाग्छ कि लाग्दैन, भिजा दाइ भिजा स्योर हुन्छ कि हुँदैन, भिजाको के छ कन्टेक्स्ट भन्ने हुन्छ। I mean, forget about the visa. Everyone will be getting visa. For now, what I feel is most of you will be getting visa. Visa shouldn't be an issue. Visa त पोलिसी लेभलको एउटा इन्टरभेन्सन हो। त्यो इन्टरभेन्सनले गर्दाखेरि चाहिँ सबैलाई भिजा दिने किसिमको एक किसिमको नीति बनाएको छ सरकारले, because बिगर पिक्चरमा हेऱ्यो भने they want money, होइन? लट अफ लाइक बिलियनको इकोनोमी हो एजुकेसन चाहिँ, एक्सपोर्ट इकोनोमी हो, जसले गर्दाखेरि अहिलेको यो कोभिड-19को सिनारीमा पनि उनीहरूले क्यास गर्न सकिरहेको छ। कन्ट्री रिसेसनमा जाँदैछ, रिसेसनमा गइरहेको छ, बट अल्सो यस्तो सिचुएसनमा पनि they are able to capitalize their education system. अब they are नभनौँ, अब UK's education system or Australian education system or स्टेट्सको अथवा क्यानाडाको these kind of structures, education सिस्टमलाई चाहिँ क्यापिटलाइज गरेर पुवर कन्ट्री, हामी जस्तो गरिब देशको, इन्डिया, नेपाल भनौँ, तपाईँको श्रीलङ्का, बङ्गलादेश, यो देशको मान्छेहरूको पैसा चाहिँ एक्सट्र्याक्ट गर्न सफल भइरहेको छ। That's in a bigger picture, होइन? अब यस्तो कन्डिसनमा चाहिँ अब 6-7 महिना अगाडिको कन्डिसन वाज भेरी डिफ्रेन्ट। तपाईँहरू आउनुहुन्थ्यो कामको लागि लन्डनमा, अनेस्टली जबको लागि बिफोर कोभिड यति जब फालाफाल थियो, you may not believe that, त्यति धेरै जबको भ्याकेन्सीहरू थियो। तर अहिलेको context is very very gloomy छ, एकदमै भयावहको स्थिति चाहिँ छ। त्यही भएर भेरी प्रिपेयर्ड, पढ्ने पछि मात्रै पिएसडब्लु सम्भावना छ। र अब कतिपय भाइ बहिनीहरूको क्वेसन चाहिँ कस्तो पनि रहन्छ भने, कस्तो टाइपको क्वेसनहरू पनि रहेको छ भने अहिलेको नयाँ रुल के हो, नयाँ रुलले चाहिँ कस्तो खालको इम्प्याक्ट गर्न सक्छ, अथवा यो 70 पोइन्ट बेस सिस्टम राम्रो हो कि 40 पोइन्ट बेस सिस्टम भने के राम्रो नराम्रो केही पनि होइन। यहाँ चाहिँ तिनवटा कुरा छ। 70 पोइन्टमा चाहिँ 50 पोइन्ट चाहिँ तपाईँको कास लेटरको लागि हो, 10 पोइन्ट चाहिँ फाइनेन्सको लागि हो, which remains the same. यो जुन अहिलेको यो प्रिटी पटेलले ल्याएको यो जुन अहिलेको यो 70 पोइन्ट बेस सिस्टम छ नि, यो सिमिलर चाहिँ नेपालमा भर्खरै अहिले रेल आयो नि, त्यस्तै त्यस्तै सिचुएसन हो क्या। अलरेडी भएको ट्र्याकमा नयाँ रेल ल्याएर अहिले चाहिँ रेल आयो भनेर हल्ला आइरहेछ नि, होइन? त्यस्तै त्यस्तै यो अलरेडी भएको 40 पोइन्ट बेस सिस्टमलाई तन्काएर चाहिँ 70 भनिदिएको, कास चाहिँ 30 पोइन्ट दिन्थ्यो, त्यसलाई चाहिँ 50 पोइन्ट भनिदिने, 10 पोइन्ट फाइनेन्सको रिमेन्स सेम, र इङ्ग्लिस ल्याङ्ग्वेजको लागि 10 पोइन्ट भने इङ्ग्लिस ल्याङ्ग्वेजको रिक्वायरमेन्टको अब जस्तो तपाईँको आइएल्स हुनसक्छ, इन्टरनल इङ्ग्लिस टेस्ट हुनसक्छ, अथवा अब कतिपय युनिभर्सिटीले अब डुओलिङ्गो नलिने भनेको छ because त्यसमा धेरै फ्लजहरू आयो भन्ने कुराहरू पनि आइरहेको छ, होइन? त्यो भएर अब होलिस्टिक रूपमा चाहिँ हामीले बुझ्नुपर्ने छ, विद्यार्थीहरूले एकदमै बुझ्नुहोस्। म यो भिडियोहरू यसरी राखिरहेको छु, युट्युबमा पनि राखिरहेको छु, तपाईँको इभन फेसबुक, युट्युब सबैहरू हामीले मोबिलाइज गरिरहेका छौँ। We may not be able to reach everyone, but हामीसँग आएको एटलिस्ट हामीसँग भएको विद्यार्थीहरूलाई चाहिँ हामीले गाइड गर्न सक्छौँ, गाइड गरिरहेका छौँ in terms of university selection, in terms of location, होइन, इन टर्म्स अफ तपाईँको कोर्स सेलेक्सन पनि हुनसक्छ कतिलाई चाहिँ, होइन? सो त्यो कन्टेक्स्टमा चाहिँ don't just rush to be in the UK. त्यो चाहिँ मेरो कमेन्ट रहन्छ। र अहिलेको सिचुएसनमा, स्पेसल्ली यो सिचुएसनमा चाहिँ एकदमै धैर्य भएर चाहिँ सोचेर विचार गरेर चाहिँ आफ्नो स्टेप लिनु होला, त्यही भन्न चाहन्छु। अहिलेको यो आउटब्रेकले गर्दाखेरि ब्लेन्डेड लर्निङ बनाएको छ धेरै युनिभर्सिटीहरूमा चाहिँ। अब it's way of के भने मैले जस्ट वे हो जस्तो लाग्छ मलाई चाहिँ। ब्लेन्डेड लर्निङ भनेको स्टुडेन्टलाई चाहिँ जस्ट भित्राउनु मात्रै खोजे हो। यो चाहिँ अब like student, it's a very big economy। युनिभर्सिटीहरू, स्कुलहरू चाहिँ एउटा ठुलो इकोनोमिक स्ट्रक्चरभित्र पर्छ। त्यो क्लोज गर्न सम्भव छैन अहिलेको कन्टेक्समा। त्यो भएर चाहिँ जबरजस्ती उनीहरूले चाहिँ पुस गरिरहेको छ। त्यो भएको हुनाले चाहिँ हामीहरू एकदमै केयरफुल भएर आफ्नो स्टेपहरू अगाडि बढाउनुपर्छ। अपार्ट फ्रम that र फेल भएको कुराहरू छ। मैले फेल भयो, तिमीहरू नराम्रो हो, तिमीहरूले सकेनौ, तिमीहरू अब काम छैन भन्ने टाइपको कमेन्ट होइन कि मैले भन्न खोजेको चाहिँ के हो भने फेल हुनु, yes, I mean, we fail in our life, lot of times I fail myself। तर फेल भइसकेपछि पनि त्यसको डिसिजन चाहिँ अब के लिने भन्ने कुराहरू एकदम इम्पोर्टेन्ट छ अहिलेको कन्टेक्स्टमा। जस्तो अहिले जति पनि भाइ बहिनीहरू फेल हुनु भएको छ, मैले मेरो अनेस्ट सजेसन भनेको तपाईँहरू भिजा सकिनुभन्दा, भिजाभन्दा एक दिन मात्रै पनि तपाईँ दायाँ बायाँ गर्नुभयो भने you'd be consider as illegal। त्यसपछि त्यसले चाहिँ अलि अलि लङ टर्म कन्सिक्वेन्सेसहरू, लङ टर्म इम्प्याक्ट पार्न सक्छ। तर तपाईँको भिजा 7 तारिक तपाईँको भिजा सकिँदैछ भने 7 तारिक 9 बजे टिकट काटेर जानुभयो भने पनि, राति 9 बजे टिकट काटेर जानुभयो भने पनि युड बी स्टिल, तपाईँलाई कुनै पनि कन्सिक्वेन्सेस बेहोर्नु पर्दैन। र फेल भएको भाइ बहिनीहरूलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने म एउटा आफ्नै एक्सपिरियन्स सेयर गर्न चाहन्छु। ब्याक इन 2009, 10, 11तिर मैले पनि खासै युनिभर्सिटीमा पढ्ने एकदम सिन्सियरिटी त्यस्तो थिएन। अनि अनलकली फेल भयो। फेल भइसकेपछि अप्सन चाहिँ के भएन भने युनिभर्सिटीले चाहिँ के भन्यो भने अब कास दिन्न भन्ने कुरा आयो त्यतिखेरै है। मैले अनि उनीहरूले के भन्यो भने "गणेश, would be better if you go back to Nepal and apply" भन्यो। अनि मैले त्यही नै सोचेँ। म कास लिन भनेर गएको थिएँ युनिभर्सिटीमा होइन, युनिभर्सिटी थिएन त्यतिखेर, एउटा कलेजमा थियो। त्यो कलेजमा फिस सबै तिरेर म कास लिन भनेर आजको दिनमा म एक्सटेन्सन, भिजा एक्सटेन्सन गर्ने भनेर गएको थिएँ। सडनली युनिभर्सिटीको जुन प्रिन्सिपल छ, उसले चाहिँ के भन्यो भने कास इस्यु गर्न गाह्रो छ किनभने एकाडेमिक प्रोग्रेसन छैन। अनि त्यो भइसकेपछि it's better if you go back to Nepal and apply भनिसकेपछि के गर्ने त? राति त मेरो भिजा सकिँदैछ 12 बजे त होइन। Then I thought like the best decision is to go back। त्यसैको कन्सिक्वेन्सेस भनौँ अथवा त्यसैलाई हेरेर मैले चाहिँ के भन्छु भने and then after few months I manage to come back होइन। सो त्यो भन्नुको मतलब चाहिँ के भने तपाईँको यो जुन अहिले फेल हुनुभएको छ नि, फेल भएको एकाडेमिक प्रोग्रेसन चाहिँदैन। फेल भएर तपाईँ जानुभयो भने र अर्को कुनै युनिभर्सिटीले लियो भने तपाईँलाई यो फेल भएको डजन्ट म्याटर। एक वर्ष फेल भयो, फाइन, it's fine। तर अब यहीँ बसेर गर्न सक्ने सम्भावनाहरू चाहिँ एकदमै कम छ। त्यसरी तपाईँ इलिगल रुटमा अथवा इलिगली बस्ने सोच्नुहुन्छ भने it's going to be very tough। तर नेपाल जानुभयो भने एटलिस्ट बुवा मम्मीहरूसँग बस्नुहोस्, फ्यामिलीसँग बस्नुहोस्, 6-7 महिनाहरू टाइम लिनुहोस्। पढ्नुपर्ने आफ्नो प्रिपरेसन पुगेन कि, पढ्नलाई सकिएन कि, त्यसलाई एनालाइज गर्नुहोस्। 8-9 महिनापछि trust me, you'd get a visa। फेरि अर्कोचोटि आउनुहोस् यदि आउनै छ भने। अब तपाईँलाई एकचोटि युके देखेर पुग्यो होइन, यस्तै रहेछ, त्यहाँ गएर पनि खासै केही गर्ने रहन्छ भन्यो भने नेपालमै बसेर पढ्नुहोस्, राम्ररी पढ्नुहोस् होइन। भोलि बिहान मास्टर्स गर्दा गर्दा आउँदा हुन्छ अथवा अरू कुनै देश जाँदा पनि हुन्छ अथवा कुनै देश गर्दा पनि हुन्छ होइन। त्यो भएर हामी चाहिँ के भन्छौँ भने त्यो लङ टर्म कन्सिक्वेन्सेस तपाईँलाई चाहिँ just after being an illegal भयो भने त्यस्तो लङ टर्म कन्सिक्वेन्सेसहरू आउन सक्छ। त्यसलाई चाहिँ एकदमै मध्यनजर गर्नुपर्छ। र अहिले तपाईँ फ्रेसमै जानुभयो भने one year loss, look, I mean, people lose their life। 2-4 वर्ष लस गर्दैमा केही हुँदैन क्या। लाइफ त लङ टर्म जानु छ नि त, अझै लङ वेमा जानु छ। ए, मेरो यत्रो पैसा खर्च गयो, कमाउन पनि सकिएन, पढ्नु पनि पढिएन भन्ने त्यो किसिमको ल्यामेन्टेसन हुन थाल्यो भने त you might be depressed। तपाईँहरू डिप्रेसन हुन सक्ने अवस्था आउन सक्छ होइन। तर त्योभन्दा त्योभन्दा चाहिँ बिगर पिक्चर चाहिँ के हो भने चाहिँ तपाईँ सोच्नुहोस्, मनन गर्नुहोस् र डिटरमाइन्ड हुनुहोस्, कमिटेड हुनुहोस् र मात्रै पढ्न आउनुहोस् र पढ्नै आउनुहोस्। पढिसकेपछिको कुराहरू that's different thing. पढिसकेपछि जेसुकै गर्नुहोस्, 2 वर्षको काम गर्ने वर्क पर्मिट दिन्छु भनेको छ सरकारले। 2 वर्षमा तपाईँलाई थाहा छ कति कमाउन सकिन्छ, कति सकिँदैन, के हुन्छ हुँदैन भन्ने कुरा तपाईँहरू यहाँ भइसकेकोले बुझिसक्नु भएको छ। र if you think that UK is not for you, then probably the best thing is to return and then study for few years. नेपालमै ब्याचलर्स गर्नुहोस्, राम्रोसँग पढ्नुहोस् एन्ड then come back. तपाईँलाई त्यसले चाहिँ कतै ह्याम्पर गर्दैन। तर अब तपाईँले लङ टर्म ह्याम्पर गर्ने कुराहरू जस्तो इलिगल रुटबाट अरू ठाउँमा जानुभयो भने त्यसले चाहिँ ह्याम्पर गर्न सक्छ, त्यो भन्न चाहन्छु म चाहिँ। त्यो बाहेक अरू अब त्यस्तो केही कमेन्टहरू, क्वेसनहरू केही छ भने please feel free to let me know. मलाई चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ or probably you can send me a message in Facebook. फेसबुकमा मेसेज पठाउन सक्नुहुन्छ। मेरो फोन नम्बर पनि बेला बेलामा तपाईँहरूले राखि नै रहेको हुन्छु। I think you must have my phone number as well. अनलाइनमा सर्च गर्नुभयो भने पाइहाल्नुहुन्छ। That shouldn't be an issue. त्यो भएको हुनाले र यदि कोही क्वेसनहरू छ भने, क्वेसनहरू केही छ भने let me check if we have any questions. त्यस्तो छ भने त्यो क्वेसनहरूको पनि एड्रेस गर्छु म। सर, टायर टूको बारेमा के गरेको छ युकेले भन्नुभएको छ। टायर टूको बारेमा अहिले यो आजको कन्भर्सेसनमा आज केही नगरौँ होला। ग्रेट वर्क दाइ, फुल्ली एप्रिसिएटेड, अमित अन्सारीजीले भन्नुहुन्छ। स्वरूप कुमार आचार्यजीले भन्नुहुन्छ, भिजा डिसिजन आउन र पासपोर्ट हात पर्दासम्म कति दिन लाग्छ होला स्ट्यान्डर्ड प्रोसेसमा भन्नुभएको छ। स्वरूप कुमार आचार्यजी, तपाईँले यदि भिजा एप्लाई गरिसक्नु भएको छ भने you must have known about this, you must know this actually भन्यो भने आमा this is a very like question त सोधिहाल्नु भयो होइन, तर मलाई अलिकति मन परेन। किन मन परेन भने तपाईँलाई normally like if you have applied, visa decision आउन र पासपोर्ट हात पर्दासम्म कति दिन लाग्छ, स्ट्यान्डर्ड प्रोसेसिङ टाइम चाहिँ 3 विक्स भनेको छ, 15 working days. It's 15 working days भनेको 7 या 21 दिन जस्तो हो होइन। Don't just rush for passport, visa and then getting in here. Strategically मलाई यस्तो क्वेसन सोध्नुहोस् कि यहाँ आइसकेपछि के गर्ने, कसो गर्ने, यहाँ आउँदा के हुन्छ, कुन कोर्स पढ्दा ठिक हुन्छ, त्यस्तो क्वेसनहरू चाहिँ अलि रमाइलो लाग्छ होइन। भिजाको मात्रै भयो भने चाहिँ अलि रमाइलो लाग्दैन। त्यति मात्रै हो। भन्नुहुन्छ स्वरूप, सरी कहिले कहिले हार्स भयो होला, त्यसलाई अलिक माइन्ड नगर्नु होला सौरभजी है। दिवस डङ्गलजीले लेख्नुहुन्छ, युकेभिआई आइएल्स कुन कुन युनिभर्सिटीले एक्सेप्ट गर्छ भनिदिनुहोस् न। युकेभिआई आइएल्स सबै युनिभर्सिटीले एक्सेप्ट गर्छ। युकेभिआई आइएल्स चाहिँ स्ट्यान्डर्ड आइएल्स, तपाईँको एकाडेमिक आइएल्स गर्नुहोस्, युकेभिआई आइएल्स गर्नुहोस्, सबै युनिभर्सिटीले एक्सेप्ट गर्छ होइन, एक्सेप्ट नगर्ने भन्ने कुरा हुँदैन। त्यति नै भन्न चाहन्छु। त्यो बाहेक अरू त I think मैले धेरै कुराहरू चाहिँ कभर गरिसकेँ जस्तो लाग्छ। फेरि पनि त्यस्तो केही क्वेसनहरू, कमेन्टहरू छ भने चाहिँ प्लिज मलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। I'll try to be honest with you. I've been very honest with you. आजको यो कन्भर्सेसन भेरी इम्पोर्टेन्ट छ। धेरै कुराहरू चाहिँ तपाईँहरूले आफूले मात्रै होइन, बुवा मम्मीहरूले, फ्यामिलीहरूले देखेर बुझ्नुपर्ने कुराहरू छ, एनालाइज गर्नुपर्ने कुरा छ। Lot of students are rushing. हाम्रो पेरिफेरीमा आउनुभयो भने त अब हामीले गाइड गर्छौँ, हामीले सक्दो हाम्रो रिसोर्सेसहरू, नलेजहरू, एक्सपिरियन्सहरू सेयर गरेर तपाईँलाई बचाउँछौँ नै है। त्यो कुरा म चाहिँ मैले सकेसम्म चाहिँ गर्छु नै। तर अब कहिले कहिले के हुन्छ भने हाम्रो पेरिफेरीभन्दा बाहिर हुनुहुन्छ तपाईँहरू, त्यो कन्टेक्स्टमा चाहिँ we may not be able to assist you, we may not be able to help you. त्यो कुराहरू तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा, पढ्ने भनेर आउनुहोस्, एकदमै डिटरमाइन्ड भएर आउनुहोस्, कमिटेड भएर आउनुहोस्, पढ्नुहोस्। पढिसकेपछि अप्सन डेफिनेटली आउँछ, केही न केही पोजिटिभ नै हुन्छ पढिसकेपछि। Just for the sake of being here, just for being in the UK, visa लगाउने त्यो मात्रै सोच्यो भने I think long term you not going anywhere. किनभने अहिलेको यो कोभिड-19को सिचुएसनले it's a very very tough situation, let me be honest with you. Right, Kushal श्रेष्ठजीले लेख्नुहुन्छ, are there any condition for applying PSW after post graduate graduation, PG graduation, just to be sure? I think the only condition would be to pass your bachelor's, master's, or your PhD education. तपाईँको डिग्री सक्ने would be the condition. The second condition नभनौँ, सेकेन्ड चाहिँ तपाईँको यहाँको हेल्थ सरचार्ज तिर्नुपर्ने हुन्छ।
यिनीहरूले अहिले अब यो हेल्थ सरचार्ज इन्सुरेन्स भन्छ त्यसलाई, नेसनल हेल्थ सरचार्ज भन्छ, त्यो तपाईँले तिर्नुपर्ने हुन्छ। र अब एप्लिकेसन कस्ट हुन्छ एउटा स्ट्यान्डर्ड लाइक 400-500, 300-400 पाउन्ड यस्तै समथिङ एप्लिकेसन कस्ट हुनसक्छ होइन। त्यो बाहेक अरू हुँदैन। तर पास हुने condition is a mandatory condition. If you don't get a degree from a university, you won't be getting post-study work visa. That's 100% sure. र अर्को कुरा चाहिँ अब पिएसडब्ल्यू दिन्छ दिँदैन भन्ने कुराहरू I think it's 100% sure that you will get PSW. PSW दिएन भने त अब मै लाग्छु कानुन के अरे कोर्टमा केस हाल्दिनँ त। हामी जस्ता एजेन्ट्सहरू, कन्सल्टेन्सिजहरू चाहिँ we will be filing a case against government, किनभने त्यो त फल्स इन्फर्मेसन भयो नि त हामीलाई भयो भन्नुको मतलब विद्यार्थीहरूलाई भयो, फल्स इन्फर्मेसन भएर चाहिँ भोलि हामीलाई पिएसडब्ल्यू दिन दिन मिल्दैन भन्यो भने त केसै हाल्नुपर्ने हुन्छ। किनभने अब they are selling this kind of त्यो नेरेटिभ कि युकेमा आऊ, पढ, पढिसकेपछि 2 वर्ष काम गर्न दिन्छौँ हामी, जब मार्केटमा तिमीहरूको एक्सेस हुन्छ भन्ने काइन्ड अफ नेरेटिभ चाहिँ उनीहरूले सेल गरिरहेको वास्तवमा भन्यो भने होइन। त्यो भएन भने अब हामी जस्तो मान्छेहरूले जसले एडभोकेट गरिरहेछौँ, हामीलाई जुन फ्रन्ट लाइनमा ल्याइरहेछ, we should be filing a case against the government, and we would definitely do that if that happens to be the case. तर it's unlikely to happen that. त्यो हुँदैन, त्यस्तो हुँदैन। PSW, I think it's a guarantee. I think नभनौँ, it's a guaranteed scheme. It's going to be a guaranteed scheme after the summer of 2021. अब यो समर अफ मन्थ चाहिँ के हो भनेर अझै पनि खुलाएको छैन। अर्को कुरा चाहिँ अहिले अब जस्तो कतिपय विद्यार्थीहरू चाहिँ अनलाइन रेजिस्ट्रेसन गरिरहनु भएको छ, नेपालबाट भिजा एप्लाई गरिरहनु भएको छ। तपाईँहरूको कन्टेक्स्टमा चाहिँ के भनेको छ भने प्रायः जसो युनिभर्सिटीले जसको कास इस्यु भइसकेको छ, प्रायः जसो युनिभर्सिटीहरूले इन्ड अफ the semester अथवा नोभेम्बरसम्ममा आउँदा हुन्छ अथवा कसैको अक्टोबर भनेर त्यसरी चाहिँ डेडलाइन दिइरहेको छ युनिभर्सिटीहरूले। सो that means तपाईँले रजिस्ट्रेसन गर्न सक्नुहुन्छ, रजिस्ट्रेसन गरेर अनलाइन क्लास लिँदै गर्न सक्नुहुन्छ। You're likely to study online यहाँ आइसकेपछि पनि अहिलेको यो कन्टेक्स्ट हेर्दाखेरि। त्यसपछि तपाईँहरू यहाँ आइसकेपछि अब नेक्स्ट सेमेस्टर के हुन्छ भन्ने कुराको क्ल्यारिटी अझै पनि छैन। त्यो भएर त्यो कुराहरू पनि धेरैले बुझ्नुपर्ने हुन्छ। ज्यान इन्टेक सिचुएसन मबी तामाङजीले लेख्नुहुन्छ, PSW under graduate post graduate दुईचोटि पाइन्छ कि पाइँदैन भन्नुभएको छ। दुईचोटि पाइँदैन, दुईचोटि लड्डु दिँदैन यो सरकारले। I'm definitely sure about it. कुशल कसले सोध्नुभयो, दिवस जङ्गलजीले, PSW under graduate post graduate दुईचोटि पाइन्छ कि पाइँदैन? पाइँदैन भाइ, sorry, I'm pretty much sure about that. मबी डङजीले लेख्नुहुन्छ, Jan 2021 intake situation or should look for September 2021? I think it's a very good question. मबीजीले सोधेको क्वेसन चाहिँ it's a very good question. I think now looking at this current situation, यो अब यो सिचुएसन के कुन स्टेजमा फोल्ड हुन्छ त्यो थाहा छैन अझै हामीलाई होइन। तर if this thing gets worse in coming days, probably the better option would be September 2021, because अहिलेको कन्टेक्स्टलाई मध्यनजर गर्ने हो भने September 2021 looks to be a secure intake rather than Jan 2021 होइन। अर्को कुरा चाहिँ के छ भने कुशल गौतमजीले लेख्नुहुन्छ, how much do we have to pay as a health surcharge? Health surcharge चाहिँ तपाईँको स्टुडेन्टको छुट्टै छ, स्टुडेन्टको 300 पाउन्ड छ, डिपेन्डेन्टको 400 पाउन्ड छ। सो त्यो पाउन्ड चाहिँ तपाईँले एप्लिकेसन भर्ने बेलामै तिर्नुपर्छ। सो हेल्थ सरचार्ज चाहिँ तपाईँले it depends on तपाईँको length of duration of the course. जस्तो तपाईँको कोर्स यो मन्थको लास्टबाट सुरु हुँदैछ भने र तपाईँको 2 वर्षको कोर्स हुँदैछ भने 2 वर्ष प्लस तपाईँको 4 वर्षको 4 महिनाको सरी 4 महिनाको भिजा लाग्ने हुनाले चाहिँ तपाईँले 2 वर्ष 4 महिनाको नेसनल हेल्थ इन्सुरेन्स भन्छ यहाँ चाहिँ, त्यो तिर्नुपर्ने हुन्छ। I think good side कति कति एजेन्टहरूले कसरी पनि एडभोकेट गर्छ भने अब एजेन्ट भन्नाले अब एजुकेसन कन्सल्टेन्सीहरूले इन्डियाको विद्यार्थीहरू चाहिँ विशेष गरी चाहिँ यो कोभिड-19को टेस्ट भन्नाले कोभिड-19 चाहिँ बेलायतमा फ्रीमै भोलि बिहान केही भइहाल्यो भने भयो भने त एउटा त उपचार छैन है, एउटा फ्रेङ्कली भन्नुपर्दा भइहाल्यो भने अब यहाँ टेस्ट गर्नको लागि चाहिने हस्पिटलहरूमा चाहिँ तपाईँ जानु पर्यो भने त्यो चाहिँ फ्रीमा हुन्छ भनेर पनि विद्यार्थीहरू, छोराछोरीहरू पठाएको छन् अभिभावकले भन्ने काइन्ड अफ न्यारेटिभ पनि सुन्नमा आएको छ, यो चाहिँ इन्डियाबाट विशेष गरी, होइन। अब त्यो चाहिँ कस्तो हो भने अब हो, अब तपाईँलाई सन्चो भएन, एकदमै क्रिटिकल अवस्थामा तपाईँ पुग्नुभयो भने यस, यहाँ चाहिँ अब बोरिस जोन्सनले जाने हस्पिटलमा तपाईँलाई इजिली एक्सेस दिइदिन्छ। तपाईँलाई न बोरिस जोन्सन भन्छ न जसो गणेश खड्का भन्ला, जसलाई भए पनि सन्चो भएन भने, अब एकदमै क्रिटिकल भयो भने एम्बुलेन्सै आएर तपाईँलाई लैजान्छ हस्पिटलमा, त्यसको जिरो कस्ट लाग्छ, कस्ट चाहिँ लाग्दैन, which is going to be a very beneficial point। एउटा एकदमै बेनिफिट हुने देखिन्छ। अब तर अब अहिलेको कन्टेक्समा हेर्ने हो भने अहिले पनि यही लास्ट इन्टेकमा भन्यो भने तपाईँको जनवरी फेब्रुअरीको इन्टेकमा करिब करिब 500-700 नेपाली विद्यार्थीहरू आएको तथ्याङ्क छ। त्यसमा अब कोही पनि क्रिटिकल भएको अवस्था चाहिँ छैन, त्यस्तो क्रिटिकल भएको अवस्था अथवा सुन्न परेन हामीलाई त्यो, होइन, त्यो which is, I think it's a positive element। तर अब त्यो यहाँ चेक गर्ने कुरा चाहिँ अब त्यो कोभिड मात्रै होइन, तपाईँलाई बाटोमा एक्सिडेन्ट भयो अथवा तपाईँ सन्चो भएन भने जे होस् यहाँ चाहिँ फ्रीमा चेक चाहिँ हुन्छ। फ्रीमा चेक चाहिँ कहाँ कसरी हुन्छ भने तपाईँले जुन सुरुमा एनएचएस सरचार्ज भनेर तिर्नुहुन्छ, त्यसको चाहिँ तपाईँको त्यसैले कभर गर्ने हो एउटा कुरा। अर्को कुरा चाहिँ अब जस्तो तपाईँले अब इभन जस्तो म्यारिड हुनु होला, बच्चा होला भोलि बिहान, होइन, इभन त्यो बच्चाहरू जन्माउँदाखेरि पनि अब नेपालमा एउटा नर्मल डेलिभरी, अब भनौँ न के के हुन्छ, डेलिभरी पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ। त्यो डेलिभरी गर्दाखेरि कस्टहरू एकदमै हाई हुन्छ। अझै प्राइभेट हस्पिटल, अझ राम्रो हस्पिटल जानु भने अझै तपाईँलाई खर्च लाग्न सक्छ। तर यहाँको एउटा राम्रो कुरा चाहिँ के छ भने त्यो even as an international student त्यो चाहिँ तपाईँहरूलाई तिर्नु पर्दैन। त्यो भएको हुनाले चाहिँ अब लाइक बच्चा प्लान गर्नु भन्न खोजेको चाहिँ होइन, तर त्यो काइन्ड अफ फेसिलिटिजहरू चाहिँ छ। अझै अर्को अझै एउटा राम्रो फेसिलिटी चाहिँ के छ भने जस्तो तपाईँलाई इन अ सेन्स लाइक बच्चाहरू तपाईँहरूको मानव 2-4 वर्षको बच्चा छ, मास्टर्स लेभलमा तपाईँ पढ्न आउँदै हुनुहुन्छ भने बच्चा पनि ल्याउन पाइन्छ र त्यो बच्चा तपाईँले ल्याउनु भयो भने बच्चाको एजुकेसन पनि फ्रीमा हुन्छ। त्यो पनि एउटा राम्रो प्लस पोइन्ट। जस्तो नेपालमा प्राइभेटली तपाईँले युनिभर्सिटी, प्राइभेटली स्कुलहरूमा तपाईँले जोइन गराउनु भयो भने I mean it's likely to cost you a lot, होइन। स्कुलमा बच्चाहरू पढाउन अहिले अब मोन्टेसरी भन्छ, के के भन्छ दुनियाँ भनेर पैसै खाने एउटा किसिमको जुन सिस्टम बस्या छ त्यहाँ चाहिँ पैसा त धेरै नै लाग्छ। तर अब नर्मल्ली तपाईँ एज अ मास्टर्स पढ्न आउनुभयो, 2-4 वर्ष बस्नुभयो भने बच्चाले पनि फ्रीमा पढ्न पाउँछ। त्यो चाहिँ I think that's the एकदम राम्रो एलिमेन्ट हो। तर अब त्यति मात्रै एलिमेन्टले तपाईँलाई ड्राइभ गर्नुपर्छ, तपाईँ यहीँ आउनुपर्छ भन्न खोजेको चाहिँ मैले होइन, होइन, त्यसलाई पनि त्यसरी नलिदिनु होला। र अर्को कुरा चाहिँ अब सक्दो हामी चाहिँ के गरौँ भने सक्दो एउटा सञ्जाल बनाउँ, सञ्जालमा जहाँ छ सक्दो विद्यार्थीहरू इन्फर्म होस्, सक्दो विद्यार्थीहरूसँग राइट इन्फर्मेसन पुगोस्, सक्दो विद्यार्थीहरूले राम्रो डिसिजन बनाओस्, राम्रो युनिभर्सिटीमा आओस्, राम्रो लोकेसन चुज गरोस्। विगतका गल्तीहरूबाट हामीले सिकेर चाहिँ विद्यार्थीहरूलाई चाहिँ यहाँ चाहिँ एक किसिमको फ्लरिस गर्ने, एक किसिमको उनीहरू चाहिँ प्रोडक्टिभ भएर भोलिको दिनमा चाहिँ हाम्रै नेपालको इकोनोमीलाई काम गर्ने टाइपको मेन पावर जेनेरेट होस् अथवा भनौँ न एक किसिमको राम्रो होस् भन्न खोजेको मैले जेनरलमा तपाईँहरूसँग भन्नुभयो। I think it's roughly looks like to घन्टाभन्दा बढी भइसकेको छ, होइन। Sorry, brother, so, bro, sorry to interrupt. Make clear about education free for children here as well. In private, they take expensive money than Nepal. प्राइभेटको कुरा गरे होइन, अब प्राइभेटको अब जस्तो भट्टराई चन्द्र रामजीले लेख्नुभएको कमेन्ट, अब प्राइभेटमा अब नेपालीहरूले लाइक अझ इन्टरनेसनल स्टुडेन्टले कहाँबाट प्राइभेटमा गएर पढाउनु हो बच्चालाई, don't think about that. तर तपाईँको सरकारी स्कुलहरूमा यहाँ चाहिँ मजाले फ्रीमा पढ्न पाउँछ। I think Bhattarai Chandra Ramji, I think Ramchandra भट्टराईजी, I think you know better than me probably. यो स्कुलिङको अझ बच्चामा त अब मेरो बच्चा भएको छैन अहिलेसम्म, त्यही भएर पनि अब धेरै कुराहरू स्कुलिङको थाहा नहोला, तर एउटा कुरा के चाहिँ थाहा छ भने फ्रीमा हुन्छ भने त्यो चाहिँ मलाई थाहा छ। त्यसै गरी सुदीप र सुसन घिमिरेजीले हेलो दाई भन्नुभएको छ। सुदीप एन्ड सुसन भाइ, तपाईँहरू ठिकै हुनुहुन्छ होला, धेरै भयो कुरा नभएको। यस्तै छ। अरू अरू तपाईँहरूको त्यस्तो केही क्वेसन छ भने चाहिँ भन्नुहोला। क्वेसन हामीले लिन्छौँ अन the online प्लेटफर्ममा, तपाईँहरूलाई यसरी इन्टरेक्ट पनि गर्छौँ। प्लस तपाईँहरूसँग वान टु वान अनलाइन काउन्सिलिङको लागि पनि I'm more than happy to help you and to guide you, होइन? अब त्यो कस्तो छ भने अब यहाँ चाहिँ अब एक किसिमको कन्फ्लिक्ट पनि हुनसक्छ। कतिलाई चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के चाहिँ हुनसक्छ भने, "Ganesh, why are you sharing all these information online?" like भन्ने हुनसक्छ, होइन? किनभने अब यो इन्फर्मेसनै, information, knowledge is a selling point for many consultants. त्यही त्यही इन्फर्मेसन सबै बजारतिर युट्युब र फेसबुकमा छरिदिएपछि त कतिको भ्यालु नहोला, कति चाहिँ भ्यालु फिल लेस गर्ला उनीहरूले, अथवा कति चाहिँ म चाहिँ अपडेटेडै रहेन रहेछ भन्ने होला, कतिलाई चाहिँ ए हामीलाई त त्यो इन्फर्मेसनै थाहा थिएन भन्ने होला। त्यसो हुँदाखेरि चाहिँ कता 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 कति एजेन्सीहरूलाई, कति कन्सल्टेन्टहरूलाई, कतिलाई चाहिँ नराम्रो पनि लाग्छ। अब that's your problem buddy, मलाई केही भन्नु छैन। तपाईँ सक्नुहुन्छ भने as a consultant or as a education business consultancy चलाउनुहुन्छ भने आउनुहोस्, डिबेट गर्नुहोस्, डिस्कस गर्नु, विद्यार्थीलाई सही सल्लाह सुझाव दिनुहोस्, होइन? आफ्नो बिजनेस गर्नुहोस्, राम्रो गर्नुहोस्, होइन? त्यो भन्छौँ। अब तपाईँको कसैको हामी अब हुन त अब यो नेगेटिभ कमेन्टतिर कति जानु, कतिलाई चाहिँ अब एक किसिमको गाह्रै पनि भइरह होला युकेमा पनि, किनभने अब म देखिरहेको हुन्छु म प्रति कतिजना चाहिँ आक्रोशित भएका, मलाई चाहिँ टार्गेट बनाएका घटनाहरू पनि मैले सुनिरहेको छु। तर अब कुरो चाहिँ के हो भने, I mean, हामी behind the table, under the table काम गर्दैनौँ, गरेका पनि छैनौँ, गर्दा पनि गर्दैनौँ, गर्नु पनि पर्दैन हामीलाई, होइन? तपाईँहरू त्यही इन्फर्मेसन चबाएर, लुकाएर, ढाँटेर, छलेर सेल गरिरहनु भएको छ र विद्यार्थीहरूलाई फसाइरहनु भएको छ। अनेस्टली कतिपयले, I'm not trying to say to everyone, but those who are doing it and those who watch this video, you know that मनमा चसक्क हुन्छ होला नि विद्यार्थीलाई फसाएर चाहिँ एकतिर पठाउँदाखेरि चाहिँ, होइन? I think you should feel that. तर हामीले त्यो गरेको छैनौँ। हामी खुला, तपाईँको पुतली सडक होस् या लन्डनको टावर ब्रिज होस्, छाती फुलाएरै विद्यार्थीलाई चाहिँ सही इन्फर्मेसन दिइरहेछौँ। हामी कुनै पनि हिचकिचाहट गरेका छैनौँ, होइन? त्यो भएर हामीलाई डराउनु पर्ने चाहिँ केही पनि छैन। तर अब यो चाहिँ अब यो ओपननेस, यो knowledge sharing is a threat. Lot of education एजेन्सीहरू अथवा एक दुईजना कम्पिटिटर्सहरू, they feel it that मलाई चाहिँ कम्पिटिटरको रूपमा लिन्छन् कतिले। अब त्यो कम्पिटिटरहरूलाई चाहिँ थ्रेट हुनसक्छ, but we don't take it that way. हामीलाई त्यो मतलबै छैन। हेर्नुहोस् है, त्यो भएर चाहिँ तपाईँहरू विद्यार्थीलाई सक्दो राम्रो गर्नुहोस्, तपाईँलाई पनि राम्रो हुन्छ, तपाईँको बिजनेसलाई पनि राम्रो हुन्छ। Yeah, at the end of the day you paying rent, you have a staff and genuinely गर्नुहोस्, होइन? त्यही हो हाम्रो फिलोसफी, त्यही हो। त्यो फिलोसफीमा तपाईँ आफ्नो काम गर्नुहोस्, हामी आफ्नो काम गर्ने हो। ओभरअलमा मेरो भन्नु त्यही नै हो। I think it's रफली अब 4 मिनट जस्तो छ and then I should wrap up this conversation. कहिले कहिले अब यो कहिले कहिले आउट अफ टपिक पनि भयो जस्तो लाग्छ। यो लास्टको बिट चाहिँ अब सुन्नेले सुनिरहनु भएको छ। Still I can see lot of people are watching us live, which makes me feel that okay, yeah, we are doing something, होइन? छ, त्यस्तो छ। प्लस हाम्रो अब यो हामीलाई हेल्प कसरी गर्न सक्नुहुन्छ, what can you do for me or for us पनि मेरो क्वेसन रहन्छ कुनै बेला। किनभने लुक, अब हामी जस्तो मान्छेहरू इन्फर्मेसन दिँदा दिँदै हामी चाहिँ ब्याकवर्ड भइरहेको हुन्छौँ, किनभने हाम्रो रिसोर्सेसहरूले चाहिँ ट्याक्क तपाईँहरूसँग नपुग्न सक्छ भने हामीसँग जति पनि हुनुहुन्छ, अहिले कनेक्टेड हुनुहुन्छ, तपाईँले हाम्रो बारेमा पुस गरिदिनु भयो भने we will come up as a big team maybe in future. Will definitely be one of the leading education consultancy in Nepal. त्यो मेरो प्रोजेक्सन हो। I'm pretty much sure about that. We are heading a right direction. तर त्यसको लागि हामीसँग कनेक्टेड भएको भाइ बहिनीहरू जति पनि हुनुहुन्छ, मलाई हेल्प गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। कम्बाइन्ड एफोर्ट हुन्छ यो, कहिले पनि एकैजनाले गरेर सम्भव हुँदैन धेरै कुराहरू चाहिँ, होइन? जति पनि अहिले युकेबाट मलाई माया गर्नुभएको छ, हेल्प गर्नुभएको छ, most of these students whom we are dealing is not through मार्केटिङबाट गरेको होइन। हामीलाई युकेमा भएको जुन नेपाली समुदाय हुनुहुन्छ, उहाँहरूले चाहिँ गणेश खड्का युनिल्याडर कन्सल्टेन्सीमा गयो भने राइट इन्फर्मेसन पाउँछ, स्टुडेन्टलाई सही सल्लाह सुझाव दिन्छ भनेर चाहिँ उहाँहरूले रेकमेन्ड गर्नुभएको छ। त्यो ट्रस्ट हामीसँग छ, त्यो ट्रस्टमा हामी बिल्ड भइरहेका छौँ। त्यही भएर अब त्यसलाई फर्दर अझै मासमा पुर्याउनको लागि, अझै मल्टिप्लाई गर्नको लागि चाहिँ म चाहिँ के भन्छु भने, यदि अब मलाई अनेस्टली तपाईँले के पनि भन्न सक्नुहुन्छ, होइन गणेशजी तपाईँले गर्नुभएको छ यस्तै त हो नि, सबैले गर्ने, नर्मल त गरिरहनु भएको छ, के पो गर्नुभएको छ र भनेर तपाईँले त्यसरी पनि भन्न सक्नुहुन्छ। होइन गणेशजी तपाईँले राम्रै गर्नुभएको छ भनेर भन्नुभयो भने नराम्रो गर्नुभएको छ भनेर पनि भन्न सक्नुहुन्छ, अथवा यो कुराहरू तपाईँको नराम्रो एलिमेन्ट छ, अथवा यो कुरा गर्दाखेरि चाहिँ तपाईँले राम्रो गर्न सक्नुहुन्थ्यो होला, अथवा राम्रो रिच हुन सक्थ्यो होला, राम्रो धेरै नम्बर अफ स्टुडेन्टहरू चाहिँ तपाईँहरूबाट चाहिँ एक किसिमको यो काउन्सिलिङ, राम्रो टाइपको काउन्सिलिङ पाउनुहुन्थ्यो होला भन्ने टाइपको, त्यसरी पनि तपाईँहरूले हामीलाई फर्दर कनेक्टेड गर्न सक्नुहुन्छ। तर अब कहिले कहिले कस्तो हुन्छ भने अब हामी चाहिँ के हो भने अब काम गर्ने मेहनत गर्ने मान्छे हेर्नु, अब दिनरात काम गरिरहेको छौँ, म लगायतको टिमहरू हामी काम गरिरहेको छौँ। अब यसरी एक डेढ घन्टा तपाईँहरूसँग लाइभमा बसिरहेको हुन्छु, कतिजनासँग एक डेढ घन्टा म वान टु वान काउन्सिलिङ पनि गरिरहेको हुन्छु। तर अब कसैले चाहिँ हामीलाई just for the sake of like कहिले कहिले हुन्छ नि एकदमै लाइटली लिएर हाम्रो टाइम मात्र वेस्ट गर्ने टाइपको कमेन्टहरू अथवा टाइम वेस्ट गर्ने टाइपको इन्टरेक्सन गर्न खोज्यो भने we don't feel good. किनभने यदि गर्नु मन छ भने गर्नुहोस्, होइन गर्नु मन छैन भने नगर्नुहोस्, तर टाइम वेस्ट कसैको नगरिदिनुहोस्। मेरो मात्र भने होइन कि कसैको पनि, कुनै पनि एजेन्सीमा जानुहुन्छ भने you have to stick with that. 10वटा ठाउँमा चाहिँ डकुमेन्ट दिने होइन क्या, 10वटा युनिभर्सिटी त पढ्ने होइन नि यार, होइन? अनि 10वटा युनिभर्सिटी एप्लाई गर्ने पनि होइन, 10वटा कोर्स पनि पढ्ने होइन। So obviously you can have a multiple choice, couple of युनिभर्सिटीमा त्यही एजेन्सीलाई भनेर एप्लाई गर्न सक्नुहुन्छ, चोइस राख्न सक्नुहुन्छ, but don't send your documents to anyone like randomly, ल सर गरिदिनु है, फ्रीमा गरिदिनु है। No, we don't do it. We at this point we charge. हामी डकुमेन्टेसनै प्रोसेसिङ गर्नुभन्दा अगाडि नै चार्ज गरिरहेको छौँ। र कतिले चाहिँ सर यस्तो प्र्याक्टिस त छँदै थिएन, नेपालमा छँदै छैन, तपाईँले कहाँबाट चार्ज गरिरहनु भएको छ भने, वेल छैन भने हामीले गर्दैछौँ, नयाँ गर्दैछौँ, त्यो प्र्याक्टिसमा तपाईँ आउन चाहनुहुन्छ भने आउनुहोस्, होइन, नत्र भने it's your will, होइन। हाम्रो काम गर्ने स्ट्राटेजी डिफ्रेन्ट छ, so we work in that फ्रेमवर्कमा। त्यो भएर त्यसलाई पनि रेस्पेक्ट गरिदिनुहोस्, हाम्रो मेहनतलाई पनि कहिले कहिले चाहिँ रेस्पेक्ट गरिदिनुहोस् भन्छु म। अपार्ट फ्रम that, कोभिड-19को सिनारियोले गर्दाखेरि 1700 विद्यार्थीहरू एउटा युनिभर्सिटीमा चाहिँ आइसोलेटेड भएको छ, 600-700 चाहिँ ग्लासको क्यालेडियन ग्लासको युनिभर्सिटीमा भएको छ। सो लट अफ युनिभर्सिटिजको सिनारियो लगभग लगभग त्यस्तै छ। फ्रेसर्स विकहरूमा चाहिँ इन्टरेक्सन हुने हुनाले चाहिँ त्यो किसिमको सिनारियो आएको हुनसक्छ भन्ने कुराहरू हो। त्यति भइरहँदा डराइरहनु पर्ने अवस्था त होइन, तर पनि सोच्न बाध्य चाहिँ तपाईँले हुनैपर्छ, सोच्नै पर्छ। त्यसपछि अब रहेको कुराहरू चाहिँ म चाहिँ के भन्न चाहन्छु भने अन्तिममा I would like to thank everyone. Honestly, I would like to thank everyone. अहिले हामीले भिजा सक्सेस पनि बनायौँ, वाज अ भेरी कतिपय भिजा सक्सेस भिजा चाहिँ कस्तो कम्प्लिकेटेड केस थियो। युनिभर्सिटीले के भन्यो भने विद्यार्थीलाई नेपाल पठाऊ, नेपाल पठाएको टिकट मात्रै देखायो भने मात्रै हामीले चाहिँ कास इस्यु गरिदिन्छौँ, नत्र पनि गरिदिँदैनौँ भने मैले भने हेर यो धारा, यो उपधारा अन्तर्गत चाहिँ विद्यार्थीले यहीँ बसेर, डिपेन्डेन्टले यहीँ बसेर स्विच गर्न मिल्छ भने त्यही मिल्छ भन्ने आधारमा हामीले एप्लाई गरेको हो, हामीले फी पनि तिरेको, अहिले आएर नेपाल जाऊ भन्छौ भनेर पुरै क्लियरली पोइन्टसँग लेखिदिएको। अनि त्यसपछि युनिभर्सिटी बल्ल सोचेर ए अँ यो त यस्तो त रहेछ त भनेर, कतिपय थाहा हुँदैन क्या, अपडेटेड हुँदैन क्या, भनौँ न त्यो इभन इन्टरनेसनल अफिसरहरू यो रिक्रुटमेन्टको टिमहरूलाई त्यति धेरै नलेज हुँदैन। कहिले कहिले चाहिँ have to be very like sometimes, not sometimes, many times I face this. किन हामीलाई चल अपडेट लेटेस्ट इन्फर्मेसन थाहा हुन्छ, उनीहरूलाई त्यो आउट अफ ट्र्याक भन्दा बाहिरको थाहा हुँदैन। अनि त्यसपछि चाहिँ उनीहरूले चाहिँ यो चाहिँ हुँदैन भन्छ, अनि त्यसपछि बल्ल हुन्छ भनेर हामीले त्यसरी भिजा लगाएको केसहरू पनि छ। सो त्यो भनेको तपाईँको एक्सपिरियन्स, हाम्रो एक्सपिरियन्स, that's what counts. त्यसले चाहिँ कति बेनिफिट गर्दो रहेछ भन्ने कुराहरू पनि हो। प्लस अब यहाँ चाहिँ अर्को क्वेसनहरू आइरहेको छ। तपस मगर्जीले एप्रिसिएट सर भन्नुभएको छ, सानु कार्कीले गुड जब बाबु भन्नुभएको छ, आन्टी नमस्ते, Hope you doing well, आरामै हुनुहुन्छ होला। सरोज श्रेष्ठजीले that's not worry दाजु, जेन्युन कुरा गर्दा घाटा कसैलाई हुँदैन भन्नुभएको छ सरोज भाइ। Yeah, that's a reality, thank you for understanding that. Ashma पौडेलजीले भन्नुहुन्छ भिजाको अनि एनएचएसको फीको चाहिँ कति हुन्छ सर, स्टुडेन्टको अनि डिपेन्डेन्टको भन्नुभएको छ। आसमाजीले राम्रो क्वेसन सोध्नुभयो। भिजाको चाहिँ तपाईँको कस्तो हुन्छ भने £348, $466 भन्छ क्या हो। त्यो डलरमा फ्लक्चुएट हुनसक्छ कहिले कहिले, डलरको रेट तलमाथि भएको हुनाले, तर जेनरलमा कस्ट चाहिँ £348 हो एप्लिकेन्टको कस्ट, प्लस डिपेन्डेन्टको कस्ट पनि £348 हो डिपेन्डेन्टको एप्लिकेसनको कस्ट। र एनएचएस सरचार्जको कुरा आयो। सरचार्ज चाहिँ अहिले एज अफ now £300 चाहिँ स्टुडेन्टको पर इयर है, यो per year, £400 per year चाहिँ डिपेन्डेन्टको यो पर इयरको। सो यदि तपाईँको कोर्स 1 इयरको छ भने तपाईँले 1 इयर 4 मन्थ्सको हेल्थ इन्सुरेन्स तिर्नुहुन्छ। भन्नुको मतलब 1 इयर 4 मन्थ्सको तपाईँले क्यालकुलेट गर्नुहोस् होइन, त्यसको त्यो रेट चाहिँ, त्यो पैसा चाहिँ अपफ्रन्ट तिर्नुहुन्छ। अपफ्रन्ट भनेको मतलब चाहिँ at the end while making an application you have to pay that fee, NHS fee plus तपाईँको एप्लिकेसन फी, एप्लिकेन्ट कस्ट, त्यो चाहिँ तपाईँले अपफ्रन्ट तिर्नुपर्ने हुन्छ। यसमा पनि चेन्जेस आउने भन्ने कुराहरू आएको थियो। यसलाई चाहिँ अब विद्यार्थीको चाहिँ 400 बनाउने, डिपेन्डेन्टको 600 बनाउने भनेको थियो। वास्तवमा हिजोको दिनमा अब यो फ्रीमै थियो सबै कुराहरू होइन। अब यिनीहरूले पनि अब कहाँबाट अब यो भलनरेबल, मैले चाहिँ के भन्छु भने लाइक यो इमिग्रेन्टहरू माइग्रेन्टहरू जस्तो छ नि, भलनरेबल पपुलेसनबाट कहाँबाट इस्युज गरेर पैसा निकाल्ने बाहेक केही सोचेको छैन कि यो देशले पनि खास भन्यो भने चाहिँ। अब फ्रीमा थियो अलि अगाडि, ल पैसा लिन थाल्यो 400 300 पाउन्ड, पहिला होइन 100 150 थियो, 150बाट बढाएर तपाईँको झ्याप्प 300 बनाइदियो, 200 थियो 200लाई 300 400 बनाइदियो, 400लाई 600 बनाइदिने रे, 100लाई 300लाई चाहिँ 400 बनाइदिने। सो एभ्री इयर लाइक यहाँबाट त पैसा आउँदो रहेछ भन्ने फिल भयो, फेरि बढाइरहेको छ क्या। सो this kind of अब यो के भने अब यो क्यापिटलिस्ट सोसाइटीको प्रडक्ट हौँ हामी होइन। त्यो भएको हुनाले अब जहाँ कसरी कसरी हुन्छ त्यो के भन्छ त्यो तपाईँको मै निकालेर चाहिँ अनि त्यसपछि मै होइन के भन्छ त्यो तपाईँको के अरे सिन्की निचारे जस्तो निचार्ने भने त्यसरी निचार्छ क्या यो देशले चाहिँ। सकेसम्म चाहिँ जस्तै भए तापनि अब बिजनेस गरेछ भने बिजनेसमा पनि ट्याक्स लगाएर, काम गरेछ भने जति धेरै काम गर्नुहुन्छ त्यति धेरै ट्याक्स लाग्छ होइन, निचार्छ यो देशले। त्यही भएर अलि अब कन्डिसन चाहिँ it's very difficult and different. So त्यो छ। फेल भएको स्टुडेन्टहरूको बारेमा मैले भनिसकेँ। Better option, good option, honestly believe me. तपाईँहरूलाई त्यस्तो लाग्ला अहिले चाहिँ होइन या दाइ कसरी नेपाल जाने र अहिले कसरी कुन मुख देखाउनु नेपाल जाने, आफ्नै घर हो, बुवा मम्मीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, आफ्नै घर हो, एकैछिन के होला, थिङ्क अबाउट the situation होइन। But don't feel too low, don't feel too down. It's the consequences. अहिलेको तपाईँको कन्सिक्वेन्सले गर्दा, तपाईँको एक्सनले गर्दा पाएको कन्सिक्वेन्स हो। यसमा हिचकिचटाउनु, डराउनु पर्ने। म पनि फेल भयो कुनै बेला, मैले भनिहालेँ अघि, फेल भयो। अब त फेल भएपछि यति चित्त दुख्यो र यति दिमागमा घुस्यो नि, अब जिन्दगीमा फेल चाहिँ म हुँदैन भन्ने कुरा भयो क्या। किनभने that was a learning lesson for me. त्यहाँबाट लर्न गरे हो मैले चाहिँ। फेल हुनु नराम्रो होइन, फेल हुनु is very good. Fail हुनुले नै टिच गर्छ धेरै कुराहरू। जब एउटा ब्यारियर आउँछ, त्यो ब्यारियर चाहिँ कसरी काट्ने भन्ने कुराहरू सिकाउँछ। सो फेल हुनु नराम्रो चाहिँ होइन, तर अहिलेको कन्डिसनमा गर्दाखेरि तपाईँले वाइज डिसिजन लिनु भएन भने that is going to hamper your life throughout. अब यो एकचोटि पाउने लाइफ हो, दुई चारचोटि तलमाथि गर्नुभएको भयो भने त्यो चाहिँ समस्या हुन्छ। त्यस्तो छ। त्यो भएको हुनाले एजेन्सीहरूले यत्तिकै विदाउट आइल्स यसरी भनेर पठाइसकेपछि धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। गाउँमा पठाइसकेपछि धेरै गाह्रो हुन्छ, गाउँमा कामको सम्भावनाहरू धेरै गाह्रो हुन्छ। मैले यो बारम्बार भनिरहेको छु, यो कुराहरू अब भन्दा भन्दा पनि म थाकिसकेको छु, तर पनि मैले भन्न चाहिँ छोड्दैन, भन्ने नै हो, मैले मेरो कामै भन्ने हो। मैले जति सक्दो त्यति विद्यार्थीहरू हाम्रो सर्कलमा भएको विद्यार्थीहरूलाई सेभ गर्ने हो।
हाम्रो रिसोर्सेसले भ्याएन, बाहिर जानुभयो, तलमाथि भयो भने we are not responsible for that. हाम्रो काम भन्ने हो, हाम्रो काम गाइड गर्ने हो, त्योभन्दा बढी हामीले केही गर्न सक्दैनौँ। त्यो भन्न चाहन्छु। तपाईँको केही कमेन्टहरू, केही सल्लाह सुझावहरू छ भने प्लिज कमेन्टमा लेखिदिनु होला, कमेन्टमा सेयर गरिदिनु होला। कन्सिक्वेन्सेस, फेल हुनुको कन्सिक्वेन्स चाहिँ एकदमै ठुलो हुन्छ। त्यही भएर पढ्नको लागि आउनुहोस्। पढिसकेपछि यो सिँढी छ नि, सिँढीको नेक्स्ट स्टेप चाहिँ पढेपछि मात्रै कट्छ यहाँ विद्यार्थीको लागि चाहिँ। कतिले चाहिँ बेलायत जाने मात्रै सोच्नुहुन्छ, बेलायत जाने मात्रै ठुलो कुरो होइन। बेलायत अहिले यतिखेर सबैको भिजा लाग्छ भन्दाखेरि चाहिँ मैले भनेँ भने कतिलाई नराम्रो लाग्छ, "गणेश, what hell you're talking about?" भन्ला कतिले चाहिँ, होइन। You're likely to get visa. Lot of you are likely to get visa. Visa rejection हुने भनेको अब त्यही नयाँ नयाँ एजेन्ट्सहरू, नयाँ नयाँ कन्सल्टेन्सीहरूले चाहिँ तपाईँलाई ट्रायल बेसिसमा डिटेल्सहरू राख्ने बेलामा तलमाथि गलत गर्यो अथवा गऱ्यो भने चाहिँ मात्रै भिजा नलाग्ला, होइन। तर you're likely to get visa अहिलेको कन्टेक्समा, होइन। त्यो नै भन्न चाहन्छु। धेरै कुराहरू छन्, सोच्नुपर्छ, विचार गर्नुपर्छ, मनन गर्नुपर्छ। अझै पनि लाइक रिजेक्सन हुने 30-35 जनाले हेर्नु भएको छ, तर क्वेसनहरू चाहिँ 30-35वटा क्वेसन आइदिएको भए रमाइलो हुन्थ्यो। कति कस्तो अब हाम्रो फेरि कस्तो पनि छ भने लाइक खासै ऊ पनि भनौँ, के भनौँ, एजुकेसन सिस्टमको पनि एक किसिमको फ्ल हो भनौँ भने, किनभने हामी क्वेसन सोध्दैनौँ क्या, क्वेसन सोध्दैनौँ, सुन्छौँ मात्रै, ओबिडेन्ट हुन्छौँ कि हाम्रो ओबिडेन्ट नेचर छ क्या। हामीलाई टिचरले भनिसकेपछि टिचरको क्वेसन गर्न थाल्यो भने, अब म सानोमा, अब अहिले त त्यस्तो नहोला, but also that remains to be in place in some part of Nepal, होइन। क्वेसन सोध्यो भने जान्ने हुन्छस् भनेर पिटाइ खाइन्थ्यो क्या बेला बेलामा, धेरै जान्ने हुन्छस् भनेर। क्वेसन सोध्यो भने, डिबेट गर्न, क्वेसन गर्न खोज्यो भने, त्यस्तो कल्चरमा हुर्केको हुनाले चाहिँ झट्ट क्वेसन नगर्ने, क्वेसन गऱ्यो भने मेरो क्वेसन रङ हुन्छ कि भन्ने टाइपको फिलिङहरू आउन सक्छ, होइन। तर त्यस्तो होइन, मनमा लागेको कुराहरू निकाल्नुहोस्, भन्नुहोस्, सोध्नुहोस्, होइन। अनि फेरि कतिपय कन्टेक्समा फेरि अब मैले भर्चुअल सेसन गरिरहेको पनि हुन्छु। भर्चुअल सेसन गर्दाखेरि चाहिँ कतिलाई चाहिँ अब अनकम्फर्टेबल फिल हुन्छ भिडियोमा आउनको लागि, अडियो मात्रै सुन्नको लागि। म सोध्छु कहिले कहिले, यार, अब मैले तपाईँलाई चिन्दै नचिनेको मान्छेलाई अडियोमा दिन कतिसम्म जरुरत होला, कतिसम्म जानु भन्ने कुराहरू पनि फिल हुन्छ कि कहिले कहिले चाहिँ। म तपाईँलाई चिन्दै चिनेको छैन सर, मसँग भिडियो काउन्सिलिङ गरिदिनु भन्यो भने म तपाईँलाई अडियोमा मात्रै गर्दाखेरि कहिले कहिले मलाई चाहिँ अनकम्फर्टेबल फिल हुन्छ, किनभने I don't know like what you're doing. तपाईँलाई at least face to face हेऱ्यो भने त थाहा हुन्छ नि, तपाईँको एक्सप्रेसन, तपाईँको body language will tell me a lot of things, होइन। हो, त्यो कुराको पनि मसँग इन्फर्मेसन आयो भने probably I'd be able to give you more information, होइन। त्यो on that basis I would be able to guide you probably, होइन। Those kind of things you need to think about. Question गर्ने, क्वेसन गर्दाखेरि अब यो भिडियोमा पनि आउन लजाउने होला, कतिलाई चाहिँ लाज लाग्छ होला। कमन यार, तपाईँहरू त, हामी त इन्टरेक्सन गरिरहेको छौँ, एक किसिमको युनिभर्सिटीमा जस्तो टिचरलाई सोधिरहेको छौँ भनौँ एक किसिमले। त्यसो गर्दाखेरि चाहिँ अब तपाईँहरू त्यो इन्टरेक्सन गर्न खोज्नुभयो भने भोलि आएर तपाईँले युनिभर्सिटीमा क्वेसन सोध्नुहुन्न, युनिभर्सिटीमा साथीहरूसँग इन्टरेक्ट गर्नुहुन्न भने अनि लर्निङ गर्ने कहाँ त, होइन? त्यो कुराहरू आउन सक्छ। आसमा पौडेलजीले भन्नुहुन्छ, "Uniladder will be one of the leading education consultancy for sure. All the best, sir and team" भन्नुभएको छ। आसमाजी, thank you so much for trusting us. Thank you for saying those words. We intend to be and will definitely be. हाम्रो झुकाव लगाव यसैमा छ, तर अब समयको सिचुएसन हो, के कस्तो हुन सक्छ, के कहाँ के जान सक्छ, कसैले भन्न सक्ने अवस्था छैन। तर पनि हाम्रो रिसोर्सेसले भ्याएसम्म we'll do our best है। अब त्यति भनिरहँदा कतिलाई रिस पनि उठ्छ, कतिले चाहिँ अब लाइक गणेशले चाहिँ विद्यार्थीहरूको कता कता पनि एउटाले चाहिँ विद्यार्थीहरूको ठेक्का लिएको छ भन्ने कुराहरू आयो भन्दै थियो, होइन। कमन, मान्छेलाई जेलसी हो क्या त्यो चाहिँ। That's a jealousy, it's a sheer jealousy कि लाइक गणेशसँग इन्टरेक्ट विद्यार्थीहरू गरेको देखिसकेपछि चाहिँ उनीहरूलाई त्यो जेलसी हो। किनभने मैले खुला मनले विदाउट एनी लाइक मनमा केही नराखिकन मैले सक्दो हेल्प गरिरहेको छु भने मान्छेलाई के को समस्या?
कतिपयलाई त्यस्तो समस्या पनि देखिएको छ। त्यो चाहिँ अब कन्सल्टेन्सीहरूको बिजनेस चलाउनेहरूलाई हो, नन अफ my concern होइन। अब तपाईँहरूलाई भन्न त भनिहालेँ होइन, तर त्यो कुराहरू चाहिँ मलाई फिल हुन्छ। Plus apart from that, connected रहनुहोस्, हेल्दी रहनुहोस्, आफ्नो लाइफस्टाइलको ख्याल गर्नुहोस्। At the end of the day सबैभन्दा ठुलो कुरो चाहिँ हेल्थ हो। हेल्थभन्दा अरू ठुलो कुरो हुनै सक्दैन, त्यो भन्न चाहन्छु। र मैले भनेका कुराहरू, विशेष गरी फेल भएका भाइ बहिनीहरूलाई भनेका कुराहरूलाई टु पर्सनल्ली चाहिँ नलिनु। म भन्छु फेल भयो, तपाईँले सटाएर हान्नुभयो, यताउति होइन, फेल भयो, म आफै पनि फेल भएको थिएँ कुनै बेला, तर त्यसको कन्सिक्वेन्सेस कहाँ कसरी लिने हो भन्ने कुराहरू चाहिँ त्यसलाई चाहिँ विचार गर्नुपर्छ, त्यसको राइट। किनभने म हिजोको दिनमा फेल भएकै भएको हुनाले चाहिँ तपाईँलाई फेल हुँदा गाह्रो हुन्छ है भनिरहेको छु। मैले फेल नदेखेको भए त, फेलै नभएको भए त मैले तपाईँलाई भन्नै सक्दैन थिएँ। त्यो तपाईँको एक्सपिरियन्स के हुनसक्छ, तपाईँलाई कति गाह्रो भएको छ भन्ने कुरा मैले फिलै गरिदिन सक्थेन थिएँ। म फेल भएको हुनाले, त्यो फिल गरेको हुनाले, त्यो ब्यारियर देखेको हुनाले, त्यो अब्सट्याकलहरू आएको हुनाले चाहिँ मैले तपाईँहरूलाई भनिरहेको छु, म तपाईँलाई एक्सपिरियन्स सेयर गरिरहेको छु कि यो चाहिँ ट्र्याक राम्रो हुनसक्छ है भन्ने कुराहरू भनिरहेको छु। सो त्यति भनिरहँदा चाहिँ मलाई चाहिँ don't feel it कि सर तपाईँले फेल हुनु is fine, fine, fail भइन्छ लाइफमा, के हो र एउटा इक्जाम त के हो र, मान्छे कस्तो कस्तो कुराहरूमा फेल हुन्छ, इक्जाम त केही पनि ठुलो कुरो होइन। तर यहाँ चाहिँ पढ्न भनेर आउनुहोस्, त्यो चाहिँ फेरि एकदम सिन्सियरली भनिरहेको छु, पढ्ने वातावरण सोचेर आउनुहोस्, नत्र भने it's going to be difficult, त्यो भन्न चाहन्छु। Plus sir, will this current situation of UK affect spouse visa applying together? Really appreciate for everything and braveness भन्नुभएको छ। मबी दङजीले लेख्नुहुन्छ। मबीजी, it should be fine. अहिलेको करेन्ट सिचुएसनले गर्दाखेरि कतिले चाहिँ के भन्छ, त्यो भर्खरै भर्खरै बिहा भएको चाहिँ बिहा डिपेन्डेन्ट एप्लाई गर्नु हुँदैन। कमन यार, बेलायत जाने भन्दैमा भर्खरै बिहा गर्न नपाउने? मैले सपोज let's चाहिँ it like मलाई चाहिँ अहिले बिहा गर्नु मन लाग्यो र नेक्स्ट मन्थ चाहिँ युकेको भिजा एप्लाई गर्नु मन लाग्यो कि नगर्ने मैले? That doesn't make sense at all. त्यस्तो टाइपको कमेन्टहरू पनि आइरहेको छ। No, if you're legally married, if you're together, visa apply गर्ने भन्दा एक दिन अगाडि पनि बिहा गर्नु भएको छ भने you should be able to apply because by law you are together होइन। त्यसमा चाहिँ 6 महिना हुनुपर्छ, ए एक वर्ष पुरानो हुनुपर्छ यता, that's a wrong comment है, त्यो भन्न चाहन्छु म। त्यही भएर त्यसले त्यो खासै एफेक्ट गर्दैन। आसमा पौडेलजीले लेख्नुहुन्छ, अघि बढ्ने हो, खुट्टा तान्ने धेरै हुन्छन् सर, प्रोभाब्ली यस्तो स्पिरिट लिएर कोही अगाडि आउँदैन होला when it comes to helping students. आसमाजी, yes sure, बिराइएको छैन, गल्ती गरिएको छैन। मान्छे गल्ती गर्यो भने चाहिँ अलिअलि खुट्टा काम्ने हो होइन। कतै गल्ती गरिएको छैन, गल्ती गर्ने इन्टेन्सन छैन, गल्ती गरेका छैनौँ, गल्ती गर्ने छैनौँ। झुक्किएर, नजानेर, नबुझेर कतै गल्ती भएको छ भने त्यसको लागि माफ माग्छौँ भने यस्तो मेन्टालिटी लिएर हिँडिरहेको हामी कतै कसैसँग डराउनु पर्ने चाहिँ म देख्दैन कतै पनि। त्यही भएर यो ओपननेस चाहिँ, यो फ्रेङ्कनेस, यो तपाईँहरूसँग यसरी आउनुको कारण नै त्यही हो, because केही कुराको डर छैन, केही कुराको लोभ पनि छैन मलाई। म कति भाइ बहिनीहरूसँग 1 घन्टा 1.5 घन्टा कुरा गर्छु, तपाईँ मसँग आउनु भए आउनुहोस्, नआउनु भए नआउनुहोस्, तपाईँको इच्छाको कुरा हो। अरूसँग पनि बुझ्नुहोस्, बुझेर मात्रै तपाईँलाई राम्रो लाग्यो भने आउनुहोस्, नत्र भने नआउनुहोस् भनिदिन्छु क्या। I'm not trying to hook anyone. मसँग आउनुहोस्, नत्र भने नआउनुहोस् भन्दैन मैले होइन। त्यो भन्न चाहन्छु। अर्को कमेन्टहरू पनि आइरहेको छ, धेरै कमेन्टहरू आइरहेको छ। रोशन खनालजीले गुड इन्फर्मेसन भन्नुभएको छ। रोशन भाइ, तपाईँ यसो लाइभमा जोइन भइदिएर यसो दुई चारवटा कुरा राखिदिनु भयो भने बेटर हुन्थ्यो होला। कति मैले मात्रै कुरा गर्नु होइन, तपाईँलाई एटलिस्ट रियालिटी पनि थाहा छ यहाँको कुराहरू के कस्तो भइरहेछ भने। मैले मात्रै भनिरहनु भन्दा कहिले कहिले यो ग्रुप सेसनमा आएर बस्दाखेरि पनि कुरा हुन्थ्यो होला। मेबी फेरि फेरि अर्को सेसनमा चाहिँ म तपाईँहरू जस्तो अरू भाइ बहिनीहरूसँग कुरा गरौँला होइन। Thank you Roshanji for sharing your comment. Kalpana नेउपानेजी तिवारीजीले लेख्नुहुन्छ, सर मेरो पहिला सिङ्गल भिजा लागिसकेको हो, अब फेरि एप्लाई गर्दा डबल एप्लाई गर्न मिल्छ कि नै, भिजामा कतिको रिस्क हुन्छ भन्नुभएको छ। That's a very technical question. कल्पनाजी, तपाईँ जहिले पनि मलाई यस्तै यस्तै टेक्निकल क्वेसन सोध्नुहुन्छ। Single visa in a sense like तपाईँले टियर 4 सिङ्गलली एप्लाई गर्नुभयो होला, भिजा पाउनुभयो होला, लकडाउनले गर्दा आउन नपाउनु भयो होला, अनि त्यसपछि अहिले चाहिँ डिपेन्डेन्ट सहित एप्लाई गर्न चाहनुहुन्छ चाहनुहुन्छ होला। मलाई के लाग्छ भने तपाईँको यो इमिग्रेसन टिमलाई कन्ट्याक्ट गर्नुभयो भने तपाईँको पुरानो भिजा चाहिँ फेरि तपाईँले पासपोर्टमा चेन्ज भएर आउँछ। एउटा कुरा, तपाईँले भिजा पाइसकेको हुनाले, त्यो भिजा भ्यालिड भएको हुनाले र यदि तपाईँले लेभल 7मा एप्लाई गर्नुभएको छ भने you should be able to bring your dependent together. कतिले चाहिँ डिपेन्डेन्ट पछि एप्लाई गर्ने यताउति भन्छन् होइन, म चाहिँ भन्छु कि डिपेन्डेन्ट सँगै एप्लाई गर्नुहोस्, सकेसम्म चाहिँ, सकेसम्म मिल्छ भने सँगै एप्लाई गर्नुहोस्। किन डबल एप्लाई गर्ने, किन छुट्टा छुट्टै एप्लाई गर्ने? बाई ल मिल्छ, हुन त युनिभर्सिटीले पनि चाहँदैन डिपेन्डेन्ट ल्याओस् भने, तर पनि तपाईँले मिल्ने कुरालाई चाहिँ तलमाथि वरि नगर्दा हुन्छ म भन्छु। त्यति नै भन्छु। I think it's been a very long, long hour session. Thank you so much for watching and thank you so much for sharing your comments. Thank you so much for being connected and staying in touch. जाँदा जाँदै तपाईँहरूसँग सबैले यो जर्नीमा साथ दिइरहनु भएको छ। I really appreciate that and I mean it. तपाईँहरूको यो माया, तपाईँहरूको यो एउटा किसिमको सपोर्ट मिल्दैन थियो भने म यसरी बोल्न पनि सक्दैन थियो होला, because it has been a very hard time for us as well, running a business and setting up a new business. स्टार्टअपको लागि, हामी जस्तो मान्छेहरूको लागि, अब कसैले पहिल्यैदेखिबाट बिजनेस गरिरहेको छ भने that might be a different story. In a business startup, in a sense, like as a business, it's a pretty much new company in Nepal, new name in Nepal. तर in terms of experience, I would be able to compete with a lot of people who are doing business in Nepal and compete भनेर राम्रै तरिकाले काउन्सिलिङ गर्छु जस्तो लाग्छ मलाई। त्यो चाहिँ मसँग त्यति कन्फिडेन्स चाहिँ छ and I'm not wrong in that. अन्त फेरि गफ हान्यो भने जस्तो फिल होला तपाईँहरूलाई, फुर्ती लगायो भने जस्तो फिल पनि होला, but that's what it is है। तपाईँलाई जुन जुन लेभलको इन्फर्मेसन हामीले सेयर गरिरहेको छौँ, no one has done that. So I mean, clearly you can see you can feel the difference जस्तो लाग्छ अब होइन, त्यो भन्न चाहन्छु। प्लस अब अरू के कुरा गर्नु, अब धेरै कुरा नगरौँ होला। I think फेरि फेरि फेरिको लागि पनि राखौँ होला होइन, हामी कनेक्टेड हुँदै गरौँ होला। प्लस त्यहाँ केही कमेन्ट छ भने म हेर्छु, छैन भने ठिकै छ, ठिकै छ। स्टे हेल्दी, ह्याप्पी, आफ्नो ख्याल गर्नु, सबैजना राम्रोसँग बस्नु भन्दै आजको लागि बिदा माग्दछु। यो लाइभ हेरेर कमेन्ट गर्नुहुने, सेयर गरिदिनु हुने सबैलाई धन्यवाद दिँदै म गणेश खड्का, तपाईँकै आफ्नै गणेश खड्का, युनिल्याडरको गणेश खड्का बिदा माग्दछु। नमस्ते। I'll be joining you soon, sometime soon. Take care.